स्याडवाला पार्ट नभएको त भिडियो नै कम्प्लिट हुन्न थियो इन वे क्या। मायाकै संसारमा मात्र त हुँदैन नि त, कहिले पनि डाउनफल त हुन्छ।
हुन्छ हुन्छ। गजल बिग्रियो भने चाहिँ कविता बन्छ अरे, कविता बिग्रियो भने चाहिँ गीत बन्छ अरे भन्छ होइन। के हो के भन्छ?
त्यो भन्न मैले चाहिनँ।
चाहिएन, ल ठिक छ।
स्टाइलिस कोही पनि थिएन होइन, सब यहाँबाट भएको जति पुरानो थोत्रा मोत्रा कपडा, घरमा भएको थोत्रा मोत्रा कपडा थ्रिफ्टमा गएर उठाइयो कतिको कपडा।
थ्रिफ्ट
ए हो र,
मैले क्रेजी मान्छे देखेँ क्या दाइ, बुझ्नुभयो?
त्यही हुन्छ क्या मायामा पनि ब्रो।
कथक सिक्न गाह्रो थियो क्या दाइ, बरु स्यान्डल त कथक सिक्नु पऱ्यो नि त दाइ।
ए ओके,
2 दिन अगाडि सिकायो त्यसलाई कथक, त्यसले टिप दियो क्या दाइ।
ए हो
अब त्यो बच्चाले कति दिन अगाडि सिकाएको थाहा छ त्यो कथक?
कति
4 घन्टा अगाडि होला।
मी एज अ सुशान्त घिमिरेको पनि फ्यान, मी एज अ आदित्य भन्ने को थाहा छैन, नयाँ मान्छे जसले यो भिडियो बनायो, यो गीतलाई यति राम्रो भिजुअली देखायो।
7 महिना अगाडि जब बुझाउ मलाईको स्क्रिप्ट थियो मेरो हातमा, 7 लाख चाहिन्छ भनेको थियो दाइ। त्यो बेला म धेरै ब्रान्ड गएँ, I want कुन ब्रान्ड के त्यो होइन होइन, तर म धेरै ब्रान्डमा मैले प्रेजेन्टेसन बनाएँ दाइ। म्युजिक भिडियोको लागि कसले प्रेजेन्टेसन बनाउँछ दाइ? मलाई चाहिएको थियो कि यति गर्नु थियो क्या दाइ। गएर ब्रान्डमा गएर पैसा मागेँ दाइ, कसले दिएन क्या होइन। त्यो कम्प्लेन त्यो होइन क्या दाइ, कम्प्लेन के हो भने these motherfuckers should start believing in the artist in Nepal क्या दाइ। And these motherfuckers have to invest in upcoming artist क्या दाइ। त्यो भइसकेपछि चाहिँ सब चाक चाट्न गइदिन्छ होइन दाइ। अनि हुनु अगाडि चाहिँ
Hello everyone, welcome to Journey of an Art. यो पोडकास्ट होइन, यस्तो घटिया काम गर्न सक्ने अहिले मेरो अवस्था भइसकेको छैन। मेरो करियर अहिलेसम्म ठिकै ठाउँमा छ, पोडकास्टसम्म गइहाल्न सक्ने अवस्था भइसकेको छैन। आउँदैन भन्न सकेको चाहिँ भन्न खोजेको चाहिँ होइन, तर this is not a podcast, okay. Journey of an Art पहिलो एपिसोड हो, त्यही भएर त्यसमा बुझाउन चाहन्छु म तिमीलाई, बुझाउँ मलाई कि यो प्रोग्राममा हामी एउटा पर्टिकुलर आर्टको बारेमा, त्यसको ब्रेकडाउनको बारेमा कुराकानी गर्छौँ र खासै बोरिङ त्यसलाई गर्दैनौँ है। सो जति पनि मान्छेलाई आर्टमा इन्ट्रेस्ट छ, आर्ट कसरी क्रिएट हुन्छ, कतिको आर्टिस्टहरू त्यो प्रोसेसमा जानुपर्छ, कतिको दुःख हुन्छ, कतिको मेहनत लाग्छ, त्यो सबै कुरामा जान्छौँ। र फर्स्ट एपिसोड हामी कुरा गर्दैछौँ बुझाउँ मलाई गीतको र त्यसको म्युजिक भिडियोको बारेमा। र हामीसँग हुनुहुन्छ, तपाईँले हेरि नै सक्नुभयो होला थम्बनेलमा सुशान्त घिमिरेलाई। सो हामीसँग चतराको क्रसर साहु पछिको सबभन्दा खतरा मान्छे Sushant Ghimire in the house र बुझाउँ मलाईको director one and only Aditya Shrestha हुनुहुन्छ हामीसँग।
ल ल ल, यति सम्मान त
चस्मा लाएर।
ए काट्न मिल्छ, तिम्रो लास्ट प्रोजेक्टको बारेमा सोधेन नि त इन्ट्रोडक्सन
पातेन, केही छैन दाइ, देउन लागेको केही छैन कि,
होइन, के भन्ने भन्ने कुरा हो कि जस्तो कस्तो कुराहरूलाई चिना, उसलाई त्यसरी चिनायो नि त्यो
केही भन्नु पर्दैन दाइ। डिरेक्टर सकि गयो, केही हुँदैन दाइ। जे थाहा छ त्यही नै गरौँ क्या दाइ, सिरियसली केही हुँदैन, अफेन्ड केही हुँदैन,
के भन्नु पर्यो? ओके, उहाँले जे भन्नुभयो त्यही नै हो। एडिटर प्लिज यही कन्टिन्यू गरौँ। So ल No cuts है।
no cuts.
No words.
So welcome to the show Journey of an Art, sponsored by मेरो ब्याङ्कको ब्यालेन्सबाट, सपोर्टेड बाई दुई चारजना गरिब साथीहरू, भुकानङ्गाहरू। ल सुरु गरौँ एपिसोड। सो हामी बुझाउँ मलाईको गीतको ब्रेकडाउनमा जान्छौँ। सो सुशान्त, लास्टै राम्रो गीत थियो, लास्टै राम्रो गीत रिलिज गर्यो, एकदमै दामी म्युजिक भिडियो, धेरै नै इमोसनल म्युजिक भिडियो।
धन्यवाद दाइ।
If तपाईँहरूले हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा चाहिँ भिडियोको लिङ्क छ, पहिला भिडियो हेरेर आउनुहोस्, जानुहोस्, यो भिडियोलाई पज गर्नुहोस्, म्युजिक भिडियो पहिला हेरेर आउनुहोस्, अनि बल्ल यो होल कन्भर्सेसन चाहिँ अझै इजी हुन्छ बुझ्नको लागि। र यो कन्भर्सेसन बुझिसकेपछि, सकिसकेपछि फेरि गएर त्यो म्युजिक भिडियो हेर्नुहोस्, तपाईँको पर्सपेक्टिभ चाहिँ डिफ्रेन्ट हुनसक्छ त्यसपछि। So we are gonna break down the things ठिक ठिक राम्रो भयो नि सब गुड। ओके, सो सुरुमा अफकोर्स गीत क्रिएसनको पार्टमा जाउँ सुशान्त होइन। सो सुरुमा कि त म्युजिकको ट्युन बन्छ, त्यसमा लिरिक्स लेखिन्छ, या लिरिक्स लेखिन्छ त्यसलाई चाहिँ म्युजिकमा कम्पोज गरिन्छ होइन।
हजुर,
सो I guess सुरुमा लिरिक्स लेखिएको हो।
होइन दाइ, यो
हो, वा नाइस।
एउटै प्रोसेसमा गएको कुरा हो खास। अब खास त्यो एउटा ट्युन अगाडि त्यो इन्ट्रो ट्युन छ नि, त्यो चाहिँ गिटारमा मैले त्यो बजिरहेको थियो एउटा समयसम्म, अनि त्यो एउटा समयमा लिरिक्स चाहिँ त्यो ट्रिगर भएको कि।
ओ नाइस।
एउटा पोइन्टमा आउँदा एउटा आफ्नो एउटा इमोसनल स्टेटमा आउँदाखेरि त्यो ट्रिगर भएको त्यो अगाडिको ट्याङ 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 ट्याङवाला इन्ट्रो छ नि ठ्याक्कै हो, त्यसरी आएको।
ओके, सो यसमा चाहिँ म कुनै विज्ञ होइन कलाको, म्युजिकको, म तपाईँ जस्तै अडियन्सहरू जस्तै एउटा क्युरियस भएर चाहिँ सोध्छु क्वेसनहरू चाहिँ। सो अब लिरिक्समा चाहिँ पहिला जम्प गरौँ सुशान्त होइन। सो लिरिक्समा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ यहाँ तिनवटा फेजेस जस्तो लाग्यो मलाई लिरिक्समा। मैले बुझ्दाखेरि, मैले लिरिक्सलाई ब्रेकडाउन गर्दाखेरि जस्तो बुझाउ मलाई कस्तो गहिरो माया, लैजाउ मलाई यो संसार तिम्रो जहाँ रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि थरी थरी यी फुलेका फुल यहाँ होइन, संसारको बारेमा डिस्क्राइब यहाँ कविज्यूले माथिको हरफमा संसारको बारेमा डिस्क्राइब गर्दै हुनुहुन्छ। भरि मनभरि उमङ्गै उमङ्ग आहा खुसी भइरहेछ संसारमा, बुझाउ मलाई यो कस्तो गहिरो माया, लैजाउ मलाई संसार तिम्रो जहाँ।
हजुर
यहाँनिर भनिरहेछ कि मलाई त्यो संसारमा लैजाऊ होइन, ऊ त्यो इमेजिनेसन जुन वर्ल्ड उसको वर्ल्ड छ, I want to be in that world, मलाई पनि लैजाऊ जुन वर्ल्डमा तिमी छौ भनिरहेछ।
लैजाऊ। in that हो
तर फेरि त्यसपछिको लाइनमा चाहिँ कसरी झरेर आइदिरहेछ भन्दा अलि इन्सेक्योर टाइपको भइरहेछ कि त्यो वर्ल्डमा जान त जाने, तर वर्षौँ धेरै दिन बिते अनि धेरै रात हराए नि बाटा तिमी छँदैछौ नि मेरै साथ, झुले सिरानीमा मिठा मिठा सपना माझ भोलिको के भर आज होइन।
छँदैछौ तिमी हराउँ उडी जाउँ आज
यहाँ अलिकति चाहिँ इन्सेक्योर, अलिकति डराइ डराइरहेको, जान त जाने तर अलि डराइ डराइरहेको जस्तो चाहिँ फिलिङ छ होइन। त्यसपछि चाहिँ एकदम कन्फ्युज भइरहेछ, के भइरहेछ भन्दा सुस्तरी सुस्तरी भग्ने हो कि होइन, डराउँछ यो मन अधुरै छ नि, थमाए समाई बेगहरू मायाको त्यो मन्दारी पुग्ने हो कि होइन।
मन्दारै पुग्ने हो
लाइक लेख्दाखेरि होइन, यो लिरिक्स आफैले लेख्या हो या कसैको हेल्प थियो यसमा?
आफैले आफैले। हजुर।
आफैले लेख्या होइन। यो जस्तो कि सुरुमा एउटा राम्रो वर्ल्डको इमेजिनेसन भइरहेछ, तर त्यो इमेजिनेसन हुँदा त्यही इमेजिनेसनमा पनि जान सकिन्थ्यो होला नि, त्यो वर्ल्डकै बारेमा अझै डिस्क्राइब गर्दै, उसको बारेमा डिस्क्राइब गर्दै, ऊ र म रमाइरहेको अझै डिस्क्राइब गर्दै जान सकिन्थ्यो। तर त्यो कस्तो रोमान्टिक गइरहेको थियो होइन, त्यसलाई
सेन्डी भयो।
तिमीले इन्सेक्योर टाइपमा लगेर त्यसपछि अझै कन्फ्युज भइरहेको जाँदा जाने, तर के हो के हो भन्ने चाहिँ किन किन?
Only truth.
यो अब खास दाइ दुईवटा फेजमा, मैले पनि दुईवटा फेजमा लेखाएको गीत हो होइन।
ओके
अगाडिको त्यो ब्रेकडाउन, त्यो ठ्याक्क ट्रान्जिसनको पार्टभन्दा अगाडि चाहिँ त्यो म पनि डुबिरहेको थिएँ एउटा संसारमा होइन, एउटा संसारमा डुबिरहेको थिएँ म।
ओके ठिक ठिक ठिक
अनि अब मेरो चाहिँ अब गीतहरू प्रायः आफ्नै आफ्नै भावनाकै अलिकति त्यो नुआन्सेन्सहरू आएर बनिरहेको हुन्छ क्या प्रायः गीतहरू चाहिँ, के वरिपरि देखाएको त्यो ट्रिगर गर्नु पऱ्यो मलाई भन्नेवाला साइडबाट आउँछ। अनि त्यो लेख सुरुमा आउने आएकै लिरिक्स नै बुझाउँ मलाई यो कस्तो गहिरो माया नै थियो कि खास।
ओके
अनि त्यो फेज चाहिँ यस्तो फेज थियो कि अब डुब्नै मजा आइरहेको थियो कि त्यहाँ के हुन्छ नि, यस्तो डुब्नै मजा आइरहेको थियो कि त्यो फ्यान्टेसी।
ओके नाइस।
अब म कस्तो बच्चैदेखि त्यो शाहरुख खानवाला मुभी हेरेर हुर्क्या भयो नि त होइन।
अरे वाह,
अनि त्यो फ्यान्टसाइज गर्ने आफूलाई त्यो लभ पनि एकदम त्यो 90s बलिउडवाला फ्यान्टसाइज गर्ने बानी छ क्या जहिले पनि। त्यो अब हिरो देख्दा पनि आफै हिरो हो कि खालको इमेजिन हुने, यस्तो माया प्रेम भयो त कस्तो रमाइलो हुन्थ्यो होला भने जस्तो। तर अब त्यो रियालिटीमा त हुन्न, तर जे होस् त्यो इमेजिनेसनमै बाँच्दिउँ नवाला एउटा जे होस् पर्सपेक्टिभमा लेखा हो यो।
त्यो त्यो रियालिटी होस् नहोस्, तर त्यो आफैले बनाएको माइन्डमा त्यो बनाएको वर्ल्डमै रमाउन लागिरहेछ, रियल वर्ल्ड मन परिरहेको छैन होला,
मजा आइरहेको छ त्यहाँ, मजा आइरहेको छ, मन परिरहेको छैन हो। अब तर रियल वर्ल्डमा पनि भइ नै रहेछ कि क्या हो यो भने जस्तो कि अब रेप्लिकेट गर्न खोजिरहेको छ।
रेप्लिकेट गर्न खोजिरहेछ।
अब जे होस् आफ्नो साथीसँग हुँदाखेरि अरू हुन्छ नि आफ्नो मायालुसँग हुँदाखेरि चाहिँ त्यो आफूले रिलेट गरिरहेछ त्यो कुरा भन्नेवाला कुरा के। त्यो एउटा इनडेप्थ चाहिँ कस्तो भन्ने अब त्यो डुबेकै हो मायाकै संसारमा।
एक पाता।
एक पाता चाहिँ डुबेको हो।
एकपल्ट भनेपछि सुरुको सायद होल लिरिक्स नै पहिले लेखेको भए अर्कै हुन्थ्यो होला, फेजेसले गर्दा चाहिँ
हुन सक्थ्यो, हुन सक्थ्यो। फेजले गएर ब्रेकडाउन हुँदै
तिमी रोयो भन्दैमा हामीले पनि रुने अडियन्स।
होइन। रियलाइजेसन पनि छ दाइ त्यहाँ खास त्यस्तो त्यो म रोएर फेरि चेन्ज भएको भने पनि होइन खास।
ओके
अब कुरा गऱ्यो त्यो अब मायाकै संसारको कुरा गऱ्यो अलिकति होइन। त्यो फुलै फुल फुलेका छन्, कस्तो रमाइलो ठाउँ त्यो, आहा स्वर्ग जस्तै ठाउँ होइन। अब त्यो मेरो इमेजिनेसनमा चाहिँ कस्तो आउँछ भने त्यो स्टेयरवे टु हेभनवाला फिल के हुन्छ नि, त्यो चढ्यो चढ्यो अनि पुरै त्यो परी त्यो टाइपको हुन्छ नि, त्यो धुवै धुवा क्लाउड्सको बिचमा वाला त्यो वाला फिल के हो।
ए ओके परिहरू धुवाहरू आइरहेछ होइन, क्लाउड्स।
त्यो वाला फिल्मै थियो क्या खास लेख्दाखेरि क्या, त्यो म त्यही इमेजिनेसनमै थिएँ कि खास लेख्दाखेरि। अनि पछाडिको पार्ट चाहिँ अब जब त्यो रियलाइजेसनवाला त्यो वाला फेज सक्यो, त्यो लेख्ने पार्ट पनि सक्यो, त्यो इमोसनल स्टेट पनि सक्यो। अनि जब अर्को पार्टमा लेख्ने बेलामा चाहिँ आयो, जब मलाई त्यो ट्रिगर गर्यो फेरि यो गीतमा घुसौँ न त एकछिन भन्नेवाला पोइन्टमा आएँ। त्यो पोइन्टमा चाहिँ फेरि रियलाइजेसनवाला पार्टमा गएँ कि म।
ए ओके।
अब कोही साथी छ जो चाहिँ अब वर्षौँदेखि आफूसँग छ कि अब आफूले चिनिरहेको थिएन कि होइन, होइन नजिकै रहेछ ऊ, होइन आफैले चिनिरहेको थिएन कि भन्नेवाला रियलाइजेसन। तर फेरि इन्सेक्युरिटिज पनि छ, अब सिचुएसन्सहरू अलग छ, हाम्रो लाइफ अलग छ होइन, त्यही पनि अब के आँटौँ कि नआँटौँ वाला पोइन्ट अफ भ्यू हुन्छ नि।
तपाईँले खुलासा गरिदियो यो कुरा त हामीलाई त थाहा थियो, अडियन्सलाई थाहा छ।
मसँग किन कोरिलेट भइरहेछ यो कुराहरू?
तपाईँले धेरै कुरा खोलिरहेको छ, ठिक हो।
म्याच भयो जस्तो दाइको।
ओके।
फेरि यसको त्यो स्याडवाला पार्ट नभएको त भिडियो नै कम्प्लिट हुन्न थियो इन वे क्या। मायाकै संसारमा मात्र त हुँदैन नि त, कहिले पनि डाउनफल त हुन्छ।
हुन्छ हुन्छ।
यसको डाउनफल त होइन, यसको अलिकति अहिले झारिदियो कि गीत इमोसनली तल पुऱ्याइदियो, अनि त्यसलाई चाहिँ भिडियो चाहिँ झन् तल पुऱ्याइदियो क्या दाइ।
रोलर कोस्टर।
ओके।
धेरै जसो यसको लिरिक्स मैले सोच्छु कहिले काहीँ दाइ, यदि त्यो वर्षौँ धेरै दिन बित्योवाला पार्ट नभए भए एभ्रिथिङ एल्स is magical क्या दाइ। त्यो एउटा पार्ट मात्र हो, त्यो एउटा दुई लाइन मात्र हो।
हो हो, दुई लाइनले गर्दा चाहिँ पुरै हल्लिएको छ। हामी त्यसमा आउँदैछौँ, त्यो ठ्याक्कै त्यो लाइनमा आउँदैछौँ, हामी भिडियोको पार्टमा एकैछिनमा कुरा गर्छौँ।
पुग्दैछ।
ओके, सो त्यो भयो। अर्को त तिमीले म्युजिकमा ब्याचलर्स के भन्छ तिमीले, के हो के भन्छ?
अब त्यो भन्न मैले चाहिनँ,
चाहिन, ल ठिक छ, लास्ट इयरको इक्जाम बाँकी छ अरे क्या भने जस्तो टाइप हो।
गरिरहेको छु तर अब त्यो
नोटिस बोर्डको कुराहरू धेरै छन्, नभनौँ।
ओके, ल त्यो बारेमा कुरो नगरौँ होइन। तर लिरिक्सकै कुरा गर्दाखेरि चाहिँ जस्तो कि यस्तो थियो, हाम्रो स्कुलमा चाहिँ एउटा नेपाली सर हुनुहुन्थ्यो, विवश पौडेल सर होइन। उहाँले चाहिँ हामीलाई पढाउँदाखेरि चाहिँ गजल लेखाउनु सिकाउनु भएको थियो कि।
हजुर।
अनि त्यतिखेर चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि गजल लेख्ने हो, इफ गजल बिग्रियो भने चाहिँ कविता बन्छ अरे, कविता बिग्रियो भने चाहिँ गीत बन्छ अरे भन्छ होइन। I don't know के कतिको ट्रुथ हो, माइट बी मिटरको बारेमा चाहिँ अलिकति कुरा गर्नुहुन्थ्यो त्यसरी। सो यो लाइक मिटर मिलेन भन्छ नि। सो मैले रिसर्च गर्दाखेरि चाहिँ मिटर नै गीतको लागि चाहिँ जरुरी नै हुन्छ भन्ने चाहिँ रहेन रहेछ, मिटरमा हुँदा पनि भयो नहुँदा नि भयो भन्ने नि कुरा हो। अर्को एउटा बेसिक चाहिँ मलाई फिल भएको, हामीले पोएम्सहरू पढ्दा पोएम्सलाई नै गाउने त हो, त्यो पनि मिल्यो गीत गर्न होइन। राइमिङको कुरा गर्छ नि, मलाई चाहिँ यहाँनिर के फिल भयो भन्दा यो लिरिक्समा चाहिँ माथिको हरफमा चाहिँ यहाँ आहा माया जहाँ छ, रात साथ माझ आज छ अर्को हरफमा चारवटै लाइन राइमिङ छ एउटा एउटा हरफको।
राइमिङ छ।
त्यसपछिको चाहिँ बग्ने हौ कि छ कि हरू अनि हो कि होइन। सो लाइक यो थर्डवाला जुन फर्मेट छ कि सुरुको दुई लाइन राइमिङ छ, तेस्रो छैन, चौथो राइमिङ छ, यो वालै होल फर्मेटमै पनि लेख्न सकिन्थ्यो होला होइन। तर यो दुईवटा माथिको हरफ चाहिँ चारवटै लाइन राइमिङ, त्यसपछिको चाहिँ तिनवटा मात्र राइमिङ चाहिँ लाइक मलाई दुईवटा अलग अलग फर्मेट हो भन्ने एउटा नर्मल लाग्ने मान्छेको सोचाइबाट भनेको, दुइटालाई मर्ज गर्न नि मिल्छ कि यो के हो, यो कस्तो हो?
अब म चाहिँ त्यो खासै फर्मेट चाहिँ फलो गर्ने मान्छे चाहिँ होइन दाइ हुनु चाहिँ, तर अब बेसिक अब त्यो त्यस्तो लिट्रेचर पढेर त्यस्तो रिसर्च गरेर पनि अहिलेसम्म गरे पनि होइन मैले।
ओके ओके
आफूलाई जुन अब मजा आयो, जसरी वर्ड प्ले जसरी मजा आउँछ त्यसरी नै चुज गरेर हुन्छ मैले शब्दहरू पनि।
ओके
अब अहिले अलिकति अब त्यो ठेट नेपाली अलिक हामीले बोल्दाखेरि जसरी बोल्छ नि, यो पो हो कि क्या हो वाला भने जस्तो के, कुनै अब त्यो दर्शाउनेवाला त्यो जुन एउटा हामीले बोल्दैखेरि एउटा एक्सेन्ट लिएर आउँछ नि त्यो नेपालीपन, एउटा हाम्रो पारा छ नि जुन त्यो सेन्टेन्स कम्प्लिट गर्ने त्यो त्यहीवाला पारा क्या, त्यो डेलिभर जसरी गरिन्छ त्यस्तै त्यो ठेट नै त्यसरी र नै लेखा हो कि लेख्न चाहिँ मैले।
ओके।
अब राइमिङै गर्छु भनेर चाहिँ लेखा होइन, तर त्यो अब राइमिङ हुँदा अझ मजा भएर आयो नि त त्यो। अब त्यो अब पोएमहरूमा पनि त्यो राइम हुँदाखेरि अझ त्यो बगिरह जस्तो लाग्छ, ए यसमै स्टिक भइरहेछ है यो भने जस्तो लाग्छ नि त। अलिकति अब प्रोग्रेसिभ राइटिङहरूमा चाहिँ अब त्यो ब्रेक गर्छ ऊहरू पनि, के भन्छ राइमहरू पनि खासै अब जरुरी चाहिँ होइन, तर अब यो गीतमा चाहिँ छ।
जरुरी होइन तर यो गीतमा छ, तर होइन यस राम्रो छ, रमाइलो छ, मजा आयो सुन्दा पनि ठिक छ। अब जस्तो कि अब हुन त यहाँ कति क्वेसनहरू मेरो थियो, तिम्रो पहिलो एन्सरले नै क्वेसनहरू क्लियरिफाई गरिसकेको छ क्या, किनकि डिफ्रेन्ट फेजेसहरू भएरै यो कुराहरू लेखिएको पनि छ होइन। अब यो एकैचोटिमा लेखिएको होइन। अर्को लाइक तिम्रो पर्टिकुलर लेख्ने प्रोसेसमा चाहिँ जस्तो सबैको आफ्नो प्रोसेस हुन्छ, सबै आर्टिस्टको आफ्नो प्रोसेस हुन्छ। अब कोही चाहिँ म चारवटा राइमिङ खोज्छु अनि बल्ल अगाडिको लाइन मिलाउँछु भन्ने पनि हुन्छ कि, या कुनै कुनै बेला गीतमा अड्क्यो यसको राइमिङ नभेटेर पनि गीत इन्कम्प्लिट भइरहेको पनि हुनसक्छ होला, त्यस्तो हुन्छ त्यस्तो कि?
कहिलेकाहीँ हुनसक्छ त्यो पनि, राइमिङ नमिलेर भन्दा पनि अब त्यो शब्दै चयनहरू, अब त्यो अगाडिको लाइनले के भन्नु खोजिरहेछ त होइन, त्यो अगाडिको लाइनले जे भन्नु खोजिरहेछ।
भनौँ न।
अब कुनै गीतहरू प्रश्न र उत्तर खालको पनि हुनसक्छ नि त, कुनै गीतहरू चाहिँ अब तपाईँलाई त्यो भावनै मात्र, अब जस्तै त्यो अगाडिको मायाको संसार भन्दा त्यो मायाको संसार मात्र बयान गरेको छ नि त अगाडिको पार्टले। त्यस्तो गीतहरूमा चाहिँ अब राइम अनुसारकै प्याटर्नमा गइरहेछ भने राइम अनुसारकै प्याटर्नमा खोजिरहेको हुन्छ। अब यो गीतलाई कसरी, अब जस्तै अब त हराइनी साथ भयो नि त्यहाँ, अब त्यो रात र साथ ठ्याक्क त्यो दुईवटा लाइनै कस्तो मिलेर आएको छ नि त, त्यो कम्प्लिट गर्दैछ नि त, त्यो दुईवटा लाइनले ठ्याक्क भन्न खोजेको के हो भनेर ठ्याक्क मिलाइदिएछ। अब त्यसमा अर्कै शब्द आएर मिल्या भए अरू त्यो मेलोडीमा खास हो कि मेलोडीमा चाहिँ वर्ड प्ले कतिको गइरहेछ भन्नेवाला साइड हुन्छ मेरो चाहिँ।
हो, साइड हुन्छ तर ओके, त्यहाँनिर चाहिँ तिमीलाई चाहिँ ठ्याक्क के अगाडिको लाइन के छ, सेकेन्ड लाइनले चाहिँ अगाडिको जस्टिफाई गर्नु पर्यो, स्टोरीलाई चाहिँ फ्लोमा लैजानु पर्यो, फ्लोमा लैजानु पर्यो।
जस्टिफाई गर्नु पर्यो, स्टोरीलाई चाहिँ फ्लोमा लैजानु पर्यो। मैले मेरो भावना के छ त, के भन्नु खोजिरहेको छु मैले। अब कुनै पनि गीत लेख्दा एउटा थिम बन्यो भने मेरो चाहिँ एउटा थिममा बस्छु, अनि त्यो थिम वरिपरि त्यो थिमको स्टोरीमा घुम्छु कि म चाहिँ कि। अनि त्यो बन्दाखेरि पनि अघि हजुरले सोध्नुभयो नि जस्तै अब मेलोडी आउँछ कि लिरिक्स आउँछ सुरुमा भन्दाखेरि त्यो मेलोडी र लिरिक्स प्रायः जसो चाहिँ मलाई एकैचोटि हिट गर्छ कि, अनि एकदम रफ लिरिक्स आउँछ, अनि त्यो लिरिक्सले चाहिँ कुन थिम भनिरहेछ त अब, अनि त्यो आफ्नो इमोसनल स्टेट कुन सोचाइबाट सबकन्सियसली निस्क्या हो त भन्नेवाला एक खोज्छु आफूलाई, अनि ए यो कुरा चाहिँ मेरो यो पोइन्ट अफ भ्यूबाट निस्क्या रहेछ भन्ने भएपछि अनि त्यो थिममा वरिपरि बसेर लेख्छु कि म चाहिँ।
ए ओके। भनेपछि त तिमीले गीत लेख्नको लागि, कम्पोज गर्नको लागि के फिलिङ आइरहेछ त्यो आफ्नो लाइफको एक्सपिरियन्ससँग चाहिँ जुदाउनै पर्यो भनेपछि जुदाइरहेको हुन्छु भने तिमीसँग लाइफमा एक्सपिरियन्सहरू जे होस् डिफ्रेन्ट
म प्रायः जुदाइरहेको हुन्छु। अब सबैकोमा हुन्छ नि, सबैकोमा हुन्छ।
इमोसन्सको होइन एक्सपिरियन्स हुन्छन्, तर एक्सपिरियन्स हुनु एउटा पार्ट हो, एक्सपिरियन्सलाई चाहिँ रियलाइज गरेर वर्कमा ढाल्नु फेरि डिफ्रेन्ट पार्ट हो फेरि होइन। सो त्यो ब्याक टु त्यो इमोसन्समा मलाई जान मन छैन, त्यो इमोसन्सतिर चाहिँ मलाई फेरि सम्झिनु छैन भन्ने हुन्छ। तर if you are in आफ्नो वर्क एउटा राइटिङमा चाहिँ if needed तिमी त्यो फेजमा चाहिँ ट्राभल गरेर जान्छौ, दुःख दिन्छौ आफूलाई।
जान्छु जान्छु, मजा आउँछ, मजा आउँछ।
यो त इमोसनल बिडिएसएमतिर लाग्यो होइन।
रेड फ्ल्याग है गाइज। ओके, सो हामी अलिकति म्युजिक र सिङ्गिङतिर जाउँ, लिरिक्स पार्टबाट चाहिँ अब नेक्स्ट कुरामा जाउँ होइन। सो यो कति ड्राफ्टमा चाहिँ जस्तो लिरिक्स लेख्यो हुन त तिम्रो प्यारल हुन्छ, तर कम्पोज यो लाइनलाई चाहिँ यसरी नै कम्पोज गरेर लान्छु भनेर कति ड्राफ्ट भएको थियो यो फाइनल निस्किनको लागि गीतको चाहिँ?
गीतको फाइनल निस्किँदा I think दुईवटा सेसन बसेँ म।
ए ओके,
अगाडिको पार्ट एउटा डल्लै बसेको थिएँ, त्यो एकैचोटिमा एउटा डल्लै जो 3-4 घन्टाको प्रोसेसमा सकाएको।
ए ओके, नाइस।
पछाडिको चाहिँ त्यो ट्रान्जिसन पछि पछाडिको पार्ट चाहिँ त्यो एउटा डल्लै फेरि अर्को फेजमा नि डल्लै सकाएको चाहिँ होस्, दुईवटा फेजमा सकाएँ मैले।
ओके, सो तिमीले स्टार्ट गर्दा त गिटारमै ट्युनिङ गरेर सुरु गर्यो, तर अब म्युजिक कम्पोज गर्दाखेरि यसमा लाइक अरेन्जमेन्ट्सहरू चाहिँ म्युजिकको राख्दाखेरि चाहिँ कुन कुन युज गर्ने त भन्ने कुरा होइन।
गिटारमै गरेँ। हजुर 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 हजुर
अब त्यो गर्दाखेरि त्यो डिसिसन कसरी लिएको, लाइक यसमा मेन चाहिँ जस्तो भायोलिन युज भएको छ नि, त्यसले इमोसन्सलाई धेरै नै लगेको छ।
हजुर धेरै हो हो।
सो यो गीतलाई जस्टिफाई गर्नको लागि कम्पोजिसनमा, किनकि भिडियो I guess पछि आएको होला लाग्छ मलाई चाहिँ, किनकि गीत पहिला बनाऊँ म्युजिक भिडियो पछि विचार गरौँला, तर इन्स्ट्रुमेन्ट त युज गर्नु पर्यो। सो त्यतिखेर चाहिँ भायोलिन नै चाहिन्छ यो लेखेको लाइनलाई चाहिँ लैजानको लागि। जस्तो के अरे के अरे वर्षौँ दिन बिते धेरै बिते अनि भित्र त्योभन्दा अगाडि भायोलिन आएर चाहिँ जुन लैजान्छ त्यतिखेर चाहिँ यही इन्स्ट्रुमेन्ट युज हुनुपर्छ भन्ने डिसाइड कसरी भएको?
खास अब मलाई चाहिँ सुरुदेखि नै मेरो फिल्डमा चाहिँ खास अब मेरो राइटिङ हुन्छ नि, मेरो जनर भनौँ न, अब त्यो अलिकति फोक नै बेस्ट छ नि त। अनि सुरुदेखि नै मलाई त्यो ब्यान्ड बनाउनु पऱ्यो, ब्यान्ड बनाउनु पऱ्यो वाला साइडमा हुँदाखेरि मैले एक एकजना गर्दै मेम्बरहरू छानिरहेको थिएँ कि। अनि जस्तै गिटारिस्ट भाइ आयो, विशाल भाइ थियो त्यो बेला होइन, गीत आदि बनिसक्यो, त्यो आदि बन्न बाँकी हुँदाखेरि हामी सँगै काम गर्न थाल्यो।
ओके।
त्यसपछि भोइलिनिस्ट र सारङ्गी प्लेयर हाम्रो किरण भाइ सँगै थियो कि त्यो बेला, त्यो सँगसँगै जोडिँदै जोडिँदै आयो नि त। अनि त्यो बेला उसलाई ट्राई, उसँग ज्याम गर्दा पहिला गिटारसँग ज्याम गऱ्यो, मेरो गिटार र अर्को गिटार विशालसँग ज्याम गऱ्यो, उसले उसको पार्ट निकाल्यो, त्यसपछि त्यो गिटारको पार्ट। अनि त्यसपछि भोइलनसँग बस्दाखेरि चाहिँ हामी दुवैजना बस्दाखेरि अनि निस्क्या हो कि त्यो खास भोइलनको मेलोडी पनि कति मेलोडीहरू गिटारकै इम्प्रोभाइजेसन मेलोडिजहरू छ कि त्यहाँ अगाडि, त्यो अगाडि ता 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 त्यो गिटारको टाणानाङ टाणानाङवाला मेलोडीहरू छ क्या, त्यो सँगसँगै सँगसँगै फ्लो भएको त्यो अब गीतलाई।
ए ओके।
अनि पछि हामीले अरू पनि ट्राई गर्न चाहिँ खोज्यो खास। अब त भोइलन गइसक्यो भन्ने चाहिँ त्यो एक सर्टमै थाहा भयो कि अब भोइलन गयो यो गीतमा, त्यो यसले रुवाउँछ वाला हुन्छ नि त्यो कि गीतले मागेको फ्लेभर नै त्यो भोइलन नै हो, ठ्याक्कै क्लासिकल भोइलन, क्लासिकल खालको टोन छ, अझ प्लेइङ पनि त्यो यस्तै खालको फ्लेभर हो चाहिने भनेर त्यो एक सर्टमै थाहा भइसकेको थियो कि।
यसैले रुवाउँछ, यसले रुवाउँछ।
अनि पछि मेलोडी चाहिँ इम्प्रोभाइज गर्दै गर्दै अनि बिल्डअप गर्दै हामीले एउटा ट्रियो नै हामी बजाइरहेको थियौँ त्यो बेला। ट्रियोमै एउटा अरेन्जमेन्ट सेट गऱ्यो, पछि अरू ब्यान्ड मेम्बरहरू थपेपछि ड्रम र बेस पनि अनि सँगै पछि एड गऱ्यो।
सो लाइक तिमीलाई जस्तो हामीलाई चाहिँ लाग्छ जस्तो कि एभ्री इन्स्ट्रुमेन्टको चाहिँ एउटा एउटा इमोसन डिफाइन हुन्छ, जस्तो यो चाहिँ ह्याप्पी मान्छे हो, यो मान्छे स्याड मान्छे हो, म रिसाउने मान्छे हो भने जस्तै हुन्छ नि।
हजुर हजुर हजुर।
यो त अलिक धेरै रिसाउँछ, यो त अलिकति जे म हाँस्न पनि सक्छु, खुसी पनि हुन्छ, तर भन्छ नि यो रिसाउने मान्छे हो, या यो त धेरै खुसी हुने मान्छे हो, यसलाई मतलबै छैन केहीको भन्ने एउटा क्यारेक्टर त डिफाइन हुन्छ नि। इन्स्ट्रुमेन्टको पनि त्यस्तो क्यारेक्टर डिफाइन्ड हुन्छ कि लाइक भोइलन त अलिकति रुवाउँछ नै, बेसिक चाहिँ अब हँसाउँछ ओर्छ त या इन्जोयमेन्टमा युज हुन्छ हुँदैन। सारङ्गीले त दुःखैमा कसम अब चाहिँ बिजोगै भयो गरिबै भयो भने जस्तो हुन्छ नि होइन। लाइक अब त्यो हामीलाई त्यस्तो पर्सेप्सन परेको हो त्यो इन्स्ट्रुमेन्टको कि त्यो टाइपमा युज भएर, किन भन्दा जहिले पनि बजाउने मान्छे देख्दाखेरि अब दुःख नै गरिरहेछ होइन, खुसी भएर बजाएको देखेको छैन नि त होइन। अब इलेक्ट्रिकवाला छ भने यो यसको खल्तीमा चाहिँ अलिकति केही न केही स्टफ चाहिँ छ है भने जस्तो हुन्छ नि होइन, यो कुल ब्रो हो भने जस्तो एउटा क्यारेक्टर डिफाइन भइरहेछ नि। त्यो बजाउने मान्छे पनि इन्स्ट्रुमेन्टको पर्सनालिटी अनुसारले भएर बस्दिरहेको हुन्छ जस्तो लाग्छ कि के हो
त्यो अब खास हामीले चाहिँ सुनिरहेको धेरै भएर होला क्या म त्यो अब हामीले कस्तो भने युज टु धेरै चाहिँ हामी अलिक सेन्टिमेन्टल गीतहरूमा चाहिँ भोइलन सारङ्गी धेरै सुनिरहेको हुन्छौँ नि।
त्यस्तो देखेर हो।
अब जिन्दगी सर र ह्याप्पी सङ हो नि त, भोइलन युज गरेको छ नि त होइन।
नाइस, भोइलन युज गरेछ हो।
अब ह्याप्पी छ नि त, मैले अलिकति आइरिस फोक खालको फिल छ त्यसमा, त्यो टाढा टाढा वाला पार्ट। अब त्यो ह्याप्पी जसरी ब्लेन्ड गर्यो गीतले जसरी माग्छ त्यसरी दिने हो खास। त्यस्तो इन्स्ट्रुमेन्ट सक्छ, इन्स्ट्रुमेन्ट त अब खास कर्डले गर्दा हो कि अब माइनरतिर गयो भने अलिकति स्याडतिर गयो भन्ने ढल्किन्छ हाम्रो टेक्निकल्ली चाहिँ।
इन्स्ट्रुमेन्टले सक्छ, तर हामीले चाहिँ हाम्रो एउटा पर्सेप्सन चाहिँ
अब अलि मेजरतिर गयो भने अब ह्याप्पी स्याड दुइटै बनाउनु चाहिँ सकियो, तर अब त्यो एउटा टोन चाहिँ त्यो सुनाउने चाहिँ अलिकति डार्क टोन चाहिँ माइनरले दिन्छ, ह्याप्पी टोन चाहिँ अब मेजरले दिन्छ भन्नेवाला एउटा कन्सेप्ट चाहिँ छ त्यो।
ठिक ठिक, हामी माइनरको बारेमा धेरै कुरो गर्दैनौँ, हामी अगाडि बढौँ। सो ल, भोइसको बारेमा कुरा गरौँ होइन। मलाई चाहिँ सुशान्तको भोइस एकदमै मनपर्छ, बट रिसेन्टली एउटा जस्तो उसको गीतहरू युट्युबमा अहिले रिलिज भएको पुरानो यत्तिकै गिटारमा बजाएको भिडियोहरू छ होइन। अब त्यो सुन्दा त्यतिखेरको 5 वर्ष अगाडिको भोइस सुन्दा र अहिलेको सुन्दामा धेरै डिफ्रेन्स चाहिँ फिल हुन्छ होइन। अस्ति अरिजित सिंहको एउटा क्लिप आएको थियो, हेरेको छ होला सबैले, कि त्यतिखेर भन्छ कि मेरो आवाज पहिले ऐसा नहीं था होइन, मैंने टर्चर किया है होइन, निखारा है, स्क्रप्चर किया है भनेर यसरी भन्थ्यो नि।
नै त निख्राएर हो
सो त्यस्तो वर्कआउटहरू गर्ने गरेको छ के हो?
त्यो मेरो नि ठ्याक्क त्यो मैले भिडियो हेरेपछि आफूलाई पनि फिल गरेँ क्या। म पनि पहिला ठ्याक्क अब एकदमै वाइल्ड कभर गीत गाउने नि त, अब आतिफ असलमको गाउने त्यो डिट्टु गाउन खोज्ने कि, कैलाश खेरको पनि डिट्टु गाउन खोज्ने त्योवाला थियो आफ्नो गीत नहुँदा।
हो।
अब आफ्नो गीत आउँदाखेरि पनि अब कस्तो हो त मेरो आवाजै, त्यो कन्फ्युजिङ थियो कि। अब मैले परी फर्स्ट सङ गरेको, परीको अहिले टोन सुन्यो भने मलाई यो मेरै आवाज हो वाला। अब हिँडे म तको फर्स्ट त्यो पहिलाको ऊ त्यो मेरो आवाजै होइन जस्तो लाग्छ कि अहिले सुन्दाखेरि कि आफूलाई। त्यो चाहिँ अलिकति अब त्यो केही त्यो ब्रेक गरेको पनि छैन, केही गरेको छैन कि त्यो आवाजमा क्या। अब अहिले चाहिँ मैले अलिकति अलिकति ट्विक गरेको छु आवाज पनि, थोरै फक बनाएको छु, थोरै अलिकति आफ्नो त्यो एक्सेन्टलाई अलिकति फकतिर ढालेको छु।
हो।
त्यो त्यहाँ मैले कम्फोर्ट जोन भेटेँ क्या आफ्नो, कि अझ निखार्ने, अझ त्यो मेरो त्यो पिच पनि मजाले खुलेर आउने खालको भयो। त्यहाँ मलाई तान्दाखेरि पनि गाह्रो भएन। त्यो एउटा त्यो भोकलले ठ्याक्क समात्ने पोइन्ट चाहिँ त्यो एक्सेन्टमा पऱ्यो कि, अनि त्यसमै युज टु भएँ कि म अहिले क्या, अनि त्यही मजा आउनु थाल्यो।
त्यो चाहिँ वर्डको प्रोनाउन्सिएसनले गरेर हुने हो कि के हो? लाइक जस्तो कि गमला भने गमला भनेर चाहिँ यसरी भन्दाखेरि अलिकति जाने हो कि कस्तो हो? अलिकति अझ त्यसले पनि हेल्प गर्ने हो त्यो फकतिर लैजानु।
त्यसले पनि गर्छ। अब त्यो मलाई चाहिँ त्यसरी ब्रेकडाउन गरेर गाउन कस्तो मजा आउँछ कि फिल आउँछ कि अझ आफूलाई त्यो। अब कसैलाई नआउन सक्छ, फेरि कसैलाई सिधै गएको मजा आउला होइन। त्यो मलाई चाहिँ आफूले फिल गर्ने चाहिँ शब्द कसरी डेलिभर गर्दा, डेलिभरीमा चाहिँ शब्द डेलिभर गर्दाखेरि चाहिँ मलाई चाहिँ त्यो एक्सेन्टमा ठ्याक्क फ्लोमा लग्दाखेरि त्यो आफ्नो टोनले त्यो त्यही निखारेर भनौँ न आउँदाखेरि चाहिँ अझ फिल गरेँ क्या आफैले क्या। न त त्यो स्ट्रेट फरवर्ड पहिला जसरी गरिरहेको थियो त्यसमा आफूले पनि फिलै गरिनँ कि, आफूले नै फिल नगरेपछि अरूले के फिल गर्ला त? त्यो आफूलाई पनि त त्यो वेट त्यो
Yes, that's what she said. मलाई आफूलाई फिल नगरेपछि अरूले कसरी फिल गर्न सक्छ मलाई भन्ने कुरा
वेट पनि दिइरहेको थियो अझ।
वेट
वेट पनि दिइरहेको थियो। ठिक ठिक ठिक
त्यस्तै त्यस्तै कुरा त।
ठिक। ओके, सो अब अलिकति भिडियो पार्टमा जम्प गरौँ आइते।
बल्ल यार, त्यो अघिदेखि
ल
गुर्दा गुर्दा
साँच्चै अघि भने जस्तै हो कि त्यो युनिक पोइन्टको भिडियोमा त्यो ड्रेक छ नि त्यहाँ एउटा, त्यो यस्तै फिल भयो।
चस्मा लाएर देखाइदियो नि त एकचोटि।
चस्मा हान्दा नि त त्यो त्यहाँ उभिएको मात्रै त्यो भिडियोमा फर्स्टमा आएर भन्छ भने त्यसले यताउता यताउता के के दिन्छ, अनि त्यसपछि त्यो मान्छे उभिएको मात्र छ त्यहाँ, त्यसले ऱ्यापै हान्दैन क्या दाइ।
उभिदिनु त एकछिन,
त्यसले ऱ्यापै आउँदैन क्यामेरा यसो
अँ खै को हो मैले बुझेको छैन अझसम्म दाइ त्यो मान्छे।
एकचोटि उभिदियो नि त नि।
हामी पनि देखिन्छ।
हट
उसले आन्टी रक्सी खाएको छैन है।
म
ठिक, प्रयास मात्र।
प्रयास मात्र।
सो भिडियो पार्टमा जम्प गरौँ होइन।
हजुर,
म्युजिक भिडियो भर्खरै रिलिज भएको छ। सो यो प्रोसेसमा चाहिँ कहिलेदेखि चाहिँ कुरा भएर चाहिँ वर्कआउट भएको, लाइक कति मन्थ्स?
ब्याक 7 महिना, 7-8 महिना सो
7 महिना।
7-8 भयो होला।
सुट भएको 7 महिना अगाडि सुरु भएको दाइ कुरा चाहिँ। सुशान्तले होइन, रब आयो मबाट। सो हाम्रो रबले चाहिँ गीत ल्याएर सुनायो, डिसाइडै गरेको थिएन दाइ, जस्तै कि टिमको हो नि थाहा छैन, कसले डिरेक्ट गर्ने पनि थाहा छैन, खालि ल्याएर गीत सुनायो त्यसले मलाई। यसको यस्तो दामी लाग्यो दाइ। त्यो बेलामा गिटार र भोकल मात्र थियो, त्यही पनि खाइदिइसकेको थियो दाइ, त्यतिखेर खाइसकेको थियो फक भने रबलाई हेरेँ, अनि त्यसले त डिरेक्ट गर्छस् भनेर सोधेँ क्या दाइ।
ए okay,
So that's how I got into directing होइन,
मलाई थाहा पनि थिएन कि यसले डिरेक्ट गरेर आयो भने।
ल
होइन, so that's how I got into directing.
Payment नदिएपछि त कहाँ थाहा हुन्छ
होइन
खास
कसलाई तिर्नुपर्ने छ थाहा नै छैन।
होइन, खास अब रब र म सल्लाह गरिरहेको थिएँ नि त होइन। अब रबसँग ब्याक टु ब्याक प्रोजेक्ट 3-4वटा प्रोजेक्टसँगै गरिरहेको थियो। अब मन्जर र उसले डिरेक्ट गरे, मन्जर दिँदैछ र त्यो एउटा ट्रस्ट थियो भनौँ न, अब यो मान्छेसँग भएपछि सेफ
भने चाहिँ
ढुक्क।
ढुक्क होवाला थियो। अनि अब यो इन भएर त्यसरी आउँदाखेरि पनि त्यो एउटै लाइनमा थियो कि खासै के ल्याएको त्यो नै थिएन।
भएन, किनकि रबले कुरा गरेर ल्याएको हो भन्ने कुरा भएपछि उसले बुझिया छ कुराहरू भन्ने भयो।
फेरि we used to hang out क्या दाइ, हामी सँगै हुन्थ्यो, हाउ हुन्थ्यो, काम चाहिँ कहिले गरेको थिएन क्या हामी होइन।
सँगै हुन्थ्यो।
अनि रबले मलाई त डिरेक्ट गर्छस् भनेर सोधेँ क्या, मलाई त डर लाग्यो नि दाइ, कहाँ सुशान्त घिमिरेको भिडियो होइन, दामी गीत छ, डेलिभर गर्न सकेन भन्ने छ नि त दाइ। अनि त्यसपछि हाम्रो चाहिँ अफिसै थिएन क्या दाइ, अहिले पनि छैन हाम्रो अफिस होइन। त्यो कर्म कफी जानुभएको छ, कर्म कफीको टेबल छ नि त्यो स्मोकिङ टेबल, त्यो हाम्रो अफिस हो क्या दाइ।
Okay,
So that's where it started. अनि त्यहीँ बस्यो गऱ्यो बस्यो गऱ्यो टाइपको।
बस्यो, कुरा गऱ्यो, आइडियाहरू प्रोसेस गऱ्यो।
त्यसको 7 महिनापछि भन्यो बल्ल।
ओके, सो त्यसपछि आइडियाको पार्टमा हामी त्यसपछि जान्छौँ। आइडिया बन्यो, त्यसपछि कास्ट गर्ने कुरा भयो होला होइन, कसलाई कास्ट गर्ने त्यहाँ भयो होला लफडा होइन, कसले रोल पाउने त, कथा त रमाइलो छ, भिडियो पनि कन्सेप्ट राम्रै निस्केको छ, गीत त बवाल छ, जो देखियो त्यो चाहिँ चल्नेवाला छ भन्ने नि भयो होला।
ओहो
भयो जेसुकै कुराहरू, धेरै कुराहरू। कास्टिङमा ऋषिकेश बस्याल छ होइन लिडमा, सन्ध्या नेपाल छ ब्रिलियन्ट होइन, एकदमै दामी, दुईजनाको इमोसन्सहरू त्यहाँ देखाइरहेको एकदमै दामी छ होइन, एक्सप्रेसन्सहरू एकदमै दामी लागेको छ मलाई। अब भिडियो कन्सेप्टमा हामी जम्प गर्नुभन्दा अगाडि
तपाईँले मलाई भन्नु नै भएन।
That's true, that's true. One of the lead cast पनि
जिस्क्याँदै।
ऊ होइन, तिमीले अलिक धेरै फुटेज खाइसक्यौ होइन,
50 रुपियाँ।
त्यो मुन्ना एमबिबिएसको सर्किट जस्तै छ ऊ होइन, होल खाइदिएको सर्किटको छुट्टै क्यारेक्टर छ त्यहाँनिर होइन। मलाई के अरे आइ त लाइक होल डिटेलमा जम्प गर्नुभन्दा अगाडि मलाई भिडियोको मैले पोइन्ट सर्टेन लेखाएको छु, मलाई एकदमै मन परेको कुराहरू।
कास्टिङ एकदमै दामी, स्टोरीलाई एकदम जस्टिफाई गर्ने जुन हिसाबले चाहिँ एउटा माझीको स्टोरीमा लैजानको लागि ल यो मान्छे चाहिँ माझी देखिन्छ, यो उसको वाइफ देखेला होइन, यो साथीहरू हुन्, यो हो उसको माहौल, लोक्यालिटी होइन, लाइफस्टाइल, त्यो कुरा एकदमै दामी, एक्सप्रेसन्सहरू एकदमै दामी। कुनै कुनै सिनहरू मलाई बब्बा लागेको छ। लिड रोलले ऋषिकेशले त्यो त्यतिखेरको लभ पर्दाखेरि मान्छे एकदम त्यो फुर्ती पार्ने केटीहरूको अगाडि चाहिँ म होइन हिरो देखिनुपर्छ भनेर त्यो सर्टको बटन खोलेर थालमा चुङ्गी राखेर जुन चुङ्गी दिएको स्टाइल छ नि, त्यसले हातले दिन सक्थ्यो कि त्यो चुङ्गी, तर त्यसले त्यो थालमा दिएको छ कि त्यो चुङ्गी, त्यो थाल त्यसले युज गरिरहेछ, डुङ्गामा पानी जम्मा भयो भने पानी फाल्छु भनेर,
एनर्जी।
पानी फाल्छु,
तर त्यो रेस्पेक्टको साथ यस्तो झुकेर दिइरहेको सिन ब्रिलियन्ट है। अर्को एउटा खतरा, अघि हामी लिरिक्सको पार्टमा कुरा गर्दै थियौँ, जुन लिरिक्सलाई तिमीले भिडियोमा चाहिँ ढाल्यौ कि लिरिक्सको इमोसन्स यो छ, भिडियोले त्यो इमोसन्सलाई अझै फ्लो गर्नुपर्छ भन्ने कुरामा हराए नि बाटा छँदैछौ नि तिमी मेरै साथ भनेको लाइनमा उसको वाइफको डेथ भइसक्यो। त्यो सर्ट ऋषिकेशको जुन त्यो लन्ली त्यो मान्छे एम्टी देखिएको छ, जुन त्यो बारीमा उभिरहेको छ र घाँसहरू केही पनि छैनन्, त्यो होल बारी नै खाली छ र ऊ एक्लै उभिरहेछ त्यहाँनिर। माइट I guess त्यसको पछाडि एउटा खम्बा छ, जुन खम्बा पनि एक्लै छ होइन, त्यहाँ दुई तिनवटा खम्बा पनि छैनन् होइन, त्यहाँ ढल्केर बसिरहेछ। र एक्ज्याक्ट त्यसपछिको अर्को सर्टमा I guess road छ या त्योभन्दा अगाडिको सर्टमा I guess टाढा हिँडिरहेको वाला सिन छ होइन।
टाढा हिँडिरहेको, एक्लै हिँडिरहेको।
सो त्यो आफ्नो लाइफको पाथमा होइन एक्लै छ कि अब त्योभन्दा अगाडि बिहेको बेलामा सबै बेलामा त्यत्रो मान्छेहरू त्यसको वरिपरि थिए, उसको लाइफमा कति रमाइलो थियो कुराहरू, तर अब त्यो मान्छे एकदमै एक्लै छ होइन, बब्बाल थियो। अर्को त्यो सर्टमा त्यो हातमा कागजको त्यो सन लिएर बसेको, त्यहाँबाट नोस्टाल्जिक भएर ऊ त्यसपछि भिडियोको टाइमलाइनमा जम्प गर्ने भने त्यसपछि त्यो सिनबाट स्माइल गरेर बेन्चमा बसेर अर्को सिनमा जम्प हुन्छ, त्यतिखेरको रोमान्टिसाइज भइरहेको सिनहरूमा जम्प जान्छ होइन। Brilliant bro, दामी लागेको मलाई चाहिँ त्यो इमोसनली त्यो दुइटा सर्ट त हुन्छ नि, यो लाइन हराए नि बाटा छँदैछौ नि तिमी मेरो साथलाई जस्टिफाई गर्ने यार लास्टै दामी लागेको मलाई त्यो सर्ट चाहिँ है ब्रो।
Thank you.
कसरी सोचे थाहा छैन, will discuss about it होइन।
A of course.
अर्को साइकलमा फिरफिरे अगाडि, ओके हो, ब्रिलियन्ट होइन।
त्यो चाहिँ ऋषि हो है, I give it to Rishi दाइ। त्यो चाहिँ ऋषि हो,
त्यो मलाई त्यो अगाडि बसेर त्यो सानो बेलामा बुवाले त्यो मेला सेलामा लैजाँदाखेरि किनिदिएको अनि अगाडि राख्ने, या ग्यासवाला उड्नेवाला बलुन छ भने नि अगाडि डोरीमा बाँध्ने अनि अगाडि बस्ने, त्योवाला लास्टै दामी थियो होइन।
तराईको स्वाग हो दाइ।
तराईको स्वाग हो होइन। Let's start with गम्छा होइन, मलाई यो कहाँबाट सुरु गम्छा हो होइन, दुईवटा कलरको मात्रै गम्छा छ त्यहाँनिर, फेरि अरू कलरको बजारमा
ओके, सुरुमा चतरा जाने बित्तिकै किनेको गम्छा हो क्या त्यो।
कहिले यसले लान्छ कहिले त्यसले लान्छ।
थिएन कि थाहा भएन होइन। मलाई बबाल लागेको एउटा गम्छावाला सिन भनेको चाहिँ कसले डिसाइड गरेको त्यो बिहेको सुटमा यसले गम्छा लाउने यो मान्छेले,
यो दाइ
कहाँ त लाइक कोट छ, सर्ट छ होइन, प्यान्ट छ, मजाले छ लगाएको मान्छेले। अब बेहुलाले टाई लगाएको छ कि अफकोर्स यो हो बेहुला देखिनु पऱ्यो, त प्रायोरिटीमा छस् होइन। उसको साथीले पनि क्लोज फ्रेन्डले म पनि पोटेन्सियल छु, म नि अलिकति सेकेन्डवाला जस्तो बिहेमा बेहुलीको दिदी बहिनी पनि हिरो पल्टिरहेको, अलि हिरोइन पल्टिरहेको हुन्छ, बेहुलाको भाइ पनि अलिकति हिरो पल्टिरहेको हुन्छ, साथी हुन्छ नि अलिकति स्वागमा, त्यो स्वागमा ऊ देखिएको छ अरू क्यारेक्टरमा, उसलाई चाहिँ प्रायोरिटी दिनुपर्छ, सेकेन्ड लिड हो।
रेडियो थमाछौँ दाइ।
रेडियो थमाछौँ होइन, त्यो रेडियो कहाँबाट भेट्यो त्यो पुरानो होइन। सुटमाथि गम्छा चाहिँ कहाँबाट आइडिया आयो? सुटमा चाहिँ गम्छा चाहिँ ठिकै हुन्छ।
त्यो खास सुट पनि नला भनेको थियो कि गाइजहरूले क्या
ए ओके,
हो, ओभर स्याडो गर्ला कि भनेर नलम भनेर भनेको थिएँ दाइ।
सुरुमा होइन, सुटमा ओभर स्याडो होला कि भनेर। त्यो मेरो बाबाको बिहेको कोट हो कि मैले लगाएको सुटै तलमाथि के होइन।
ओ नाइस,
तर हिरो देखाएको थियो।
होइन राम्रो देखाएको छ त्यो।
नाइस भयो त्यो।
मलाई त्यो welcome गरिरहेको सिनमा चाहिँ दामी त्यो मुखमा स्माइल छ दुईजनाको लागि हुन्छ नि, तिमीहरूको लाइफको लागि ह्याप्पी छु भन्ने वाला सिनमा, अनि गम्छा लगाएको छ यार यो मान्छेले कोटमा।
त्यो हुन्छ नि देखिरहेको क्यारेक्टर हो नि त दाइ त्यो। त्यो खास अब त्यो बिहेमा जाँदाखेरि काहीँ न काहीँ त्यो गम्छा लाएर त्यो फर्मल लाए पनि एउटा गम्छा चाहिँ बेरिराख्ने चाहिँ तराईतिरको त्यो त्यो
त्यही त्यो छोडे छैनवाला भयो क्या कि त्यो यति माइनर कुरा डिटेलिङ कुरालाई पनि केटाहरूले ध्यान राखे भन्ने भयो क्या मलाई। गम्छा देखाइदिउँ तराईको सिन हुन्छ नि एउटा बेसिक चाहिँ, तराई जान्छौँ गम्छा देखाइदिउँ, लुङ्गी देखाइदिउँ, धोती देखाइदिउँ होइन, कुर्ता देखाइदिउँ भन्ने वाला एउटा बेसिक चाहिँ हुन्छ होइन हुने। तर चाहिँ हुन्छ नि अब बिहेमा पनि रातिको त्यो वेलकमिङ अफकोर्स त्यो राति टाइपको बिहे तराईमा हुने, अनि त्यो गम्छा वाज चाहिँ दामी।
यस्तो थियो क्या दाइ, यस्तो थियो क्या, म चाहिँ बनेपाको हो, अनि मैले चाहिँ तराई देख्नु चाहिँ देखाएको छु, तर म हुर्किएको चाहिँ होइन होइन दाइ। तर फेसिनेटिङ लाग्थ्यो पहिलादेखि।
अनि यो रब, सौरभ लामिछाने हाम्रो डिपी होइन, तिनजना तराईबाट हो नि त होइन। सो मैले केही नुवान्सेस मिस गरेँ भने they would always have my back क्या दाइ।
ओके।
सो त्यो मैले सुट ल लगाइदिएँ सुट भने एक पोइन्टमा गयो, ल कोट ला त पनि भन्यो होला, गम्छा चाहिँ यसले थपाएको दाइ त्यसपछि।
ए
सो आफ्नो आफ्नो एक्सपिरियन्सले थपिदियो क्या केटाहरूले।
त्यो आफ्नो देखिरहेको कुरा स्टाइलिस कोही पनि थिएन होइन, सब यहाँबाट भएको जति पुरानो थोत्रा मोत्रा कपडा, घरमा भएको थोत्रा मोत्रा कपडा थ्रिफ्टमा गएर उठाइयो।
थ्रिफ्ट
कतिको कपडा
ए हो र?
दाइ 2000 रुपियाँमा हामीले 12 जोड लुगा उठाएर लगाएको दाइ
11-12 जोर उठायो।
हो।
2000मा। स्यान्डीले लगाइरहेको सबै थ्रिफ्टेड हो दाइ, सबै थ्रिफ्टेड।
हामीलाई पनि पार्टनर चाहिएको छ भिडियोको लागि। वार्डरोब पार्टनर 2000मै पाइन्छ भने हामी त्यसो विचार गर्छौँ।
यही साने हो
12 जोड लुगा 2000मा यही सानेपामा। ओके, सो अडिसन कसरी भयो ल यो ऋषिकेशको र सन्ध्याको?
भन्छ साथी, अब सुरुदेखिको
दाइ त्यो अडिसन त
कतिवटा भयो।
धेरै भयो दाइ होइन, धेरै मान्छेले मलाई नराम्रो पनि लाग्यो होला होइन। जस्तै फर्स्टमा अडिसन हुँदाखेरि चाहिँ स्टेलर स्टुडियो भन्ने हाम्रो केटाहरूको स्टुडियो थियो, I used to work there. अनि त्यहाँ चाहिँ शनिबार गरौँ भनेर गऱ्यो। तिनवटा पेयर कपाल बोलाएको थिएँ मैले, पेयर अप गर्नलाई तिनवटा बोलाएको थिएँ, तिनजना सबैको हेरेँ, दुईजनाको चाहिँ मन परेको थियो मलाई। एउटा चाहिँ उसको नाम के थियो, रश्मि गर्ली के, रश्मि हो कि के, रश्मि थियो होइन एकजना। अनि अर्को चाहिँ हाम्रो शङ्कर भन्ने थियो कि दाइ होइन, राम्रो एक्टिङ के त्यो। मलाई चाहिँ आँखाले बोल्ने मान्छेहरू मनपर्छ कि दाइ त्यो, किनभने उसले मुखले बोल्नै पाउँदैन भिडियोमा होइन।
नाइस।
ज्यानले त एक्सप्रेसिभ हुन पायो, तर मेन त इमोसन्स भने चाहिँ हामी 85 mm निकाल भनेर भन्छ, त्यो भनेको क्लोज अप आइरहेको हो नि त दाइ। हातको त इमोसन्स होइन नि त, दिन्छ हातले पनि दिन्छ, तर बेसिक चाहिँ आँखा क्या दाइ। छाने मैले शङ्कर, हामीले गर्ने कुरा थियो शङ्करसँग, मैले हामीले स्क्रिप्ट लेख्दाखेरि पनि उसकै नाम लिएर लेख्यौँ क्या दाइ, Shankar goes here, Shankar does this, basic होइन। तर पछि गएर महिनौ पछि होइन दाइ, अघि दाइ
धोका भयो शङ्करलाई।
शङ्करलाई धोका भएको खास अब धोकै त भन्न मिल्दैन, स्क्रिप्टै चेन्ज भयो हाम्रो।
धोका हान्दा नि मैले स्क्रिप्ट पनि चेन्ज भयो दाइ, अनि मैले क्रेजी मान्छे देखेँ क्या दाइ, बुझ्नुभयो
ए ओके, त्यही हुन्छ क्या मायामा पनि ब्रो, होइन? यो आजकल छोडेर जाने भनेकै यस्तै हो कि ब्रो, अलिकति बेटर देख्यो भने।
है। तर कमिटमेन्ट दिएको थिएन मैले शङ्करलाई, त कमिटमेन्ट थिएन हाम्रो, खालि शङ्करलाई गर्ने हो गर्ने हो गर्ने हो चाहिँ थियो, तर तिमी नै हो साथीवाला कुरा चाहिँ त्यस्तो त्यो हदसम्म थिएन होइन दाइ, बे गर्छु भनेर चाहिँ थिएन भन्नु खोजेँ।
I can feel you, Shankar.
So तर शङ्कर वाज ग्रेट दाइ, म पछि काम गर्छु उसँग, किनभने शङ्कर चाहिँ मैले आजभन्दा 3 वर्ष अगाडि एनसेलको लागि कास्टिङ गर्दाखेरि त्यो बेला पनि डिसअप्रुभ भएको थियो बिचरा एनसेलबाट।
त्यस अरू सबै थियो।
त्यो बेलादेखि मलाई काम गर्नु मन लाग्ने मान्छे हो, I make something with him के एट सम पोइन्ट होइन। अब म कहाँ गएँ भने हाम्रो चे शङ्कर, अर्को शङ्कर है, शङ्करै शङ्करको कथा यो।
ए शङ्कर शङ्करको त
चे शङ्कर भाटा पुगे, के भन्यो भने चेले गङ्गालाल भन्ने हाम्रो गङ्गालाल शहीदजीको नाममा एउटा उ त्यो नाटक थियो क्या दाइ। अनि उसले चाहिँ मलाई यो फोनबाटै भए पनि एउटा प्रोमो खिच्दैन आदित्य भने क्या, फ्यानलाई स्पोन्सरमा गएँ। 6 घन्टा राखेँ यार दाइ मलाई त्यसले त्यहाँ 6 घन्टा के गरेर बस्ने म, किनभने रिहर्स गरिरहेको थिएँ उनीहरू।
ओके।
सो मैले एन्टायर 6 घन्टा कुरेर बसिरहेँ, तर रिहर्स पनि हेर्न पाएँ क्या। अनि त्यहाँ चाहिँ एउटा केटा थियो जसले चाहिँ रिहर्सलमा पनि लाइन मिस गरिरहेको थिएन क्या दाइ।
ए ओके।
मलाई लाइन के हो थाहा छैन, तर त्यसले यति कन्फिडेन्टली भन्यो कि त्यही हो कि लाइन दाइ, नाटकमा त्यही त हो नि त, रिटेक त हुँदैन होइन।
ए
अनि त्यो कन्फिडेन्स पनि मन पर्यो, एक्टिङ पनि दामी लाग्यो, मेहनती पनि छ भनेर थाहा पाएँ मैले होइन त।
यसलाई चाहिँ घरको बुहारी बनाउनु पर्छ भनेर
आमाले खोजेको यही हो,
आमाले खोजेको त यही हो, मेहनती पनि छ।
आमा बुवा होइन, अनि त्यसलाई लगेर छेउमा लगेर
छेउमा लगेर
फोटो खिचौँ भने फर्काइ फर्काइ फोटो खिचेँ होइन,
फर्काइ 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 है केटा।
एङ्गल एङ्गल
ऋषिकेश एङ्गल एङ्गल मिलाएर फर्काइन्छ ऋषिकेशको।
बिहे होला चाहिँ ऋषिको
प्लिज पानी पम्न थर्स्टी साउन्ड गरेर जस्तो केटा, पानी पम्न अलिकति।
पानी देऊ केटा हो। थर्स्टी साउन्ड गर्दैछ है है केटा, बुझिरहेको छु है।
सो ऋषिकेश बस्याल के दाइ, क्रेजी मदरफकर, क्रेजी मदरफकर होइन दाइ। कुन चाहिँ छ भने सौरभले बिटिएसमा भनेको छ दाइ, ऋषिको एक्टिङको लेभल छ नि हामीले बुझेकै छैन भनेको छ क्या। त्यो मभन्दा बुढो रहेछ, मलाई थाहा थिएन क्या। I'm 26 now, ऊ चाहिँ 28-9 पुग्यो, बे गर्नु लाग्छ त्यो।
8।
अनि बुझेको छैन क्या दाइ, मैले पनि बुझेको छैन क्या। मैले त भरोसा मात्र गर्दा क्या ऋषिलाई दाइ, एज अ डिरेक्टर मैले गाइड धेरै गर्नु परेको थिएन क्या दाइ। He was a wise fucking actor क्या। सो कास्टिङको कुरामा ऋषि सक्यो होइन। सन्ध्याको कुरा भनिदिइहाल्छु दाइ।
भनिदिइहाल्छु।
स्यान्डीलाई चाहिँ जिन्दगी सरेरमा पनि थियो स्यान्डी होइन, अनि मन्चरीमा नि त्यो एक चिच्याउने रोल छ उसको होइन।
अँ, जिन्दगी सर भन्थ्यो।
रबलाई चाहिँ प्रमिनेन्ट रोल दिनु मन थियो क्या पहिल्यैदेखि दाइ। अनि रबलाई खासमा डिरेक्ट पनि गरे, रबले गऱ्यो भने दामी हुन्थ्यो दाइ यो होइन। त्यो एउटा चाहिँ भन्नु मन छ दाइ उहाँ के भने अब युट्युबमै गइरहेको छ भनेर साथीलाई होइन धन्यवाद भनिदिनु होइन, त्यहाँसम्म पुग्छ कि पुग्दैन क्या, त्यो हेर्छ कि हेर्दैन त्यसले, हेरौँ न होइन।
हेर्ला नि यसले पुरै भिडियो होइन, बुझ्यो र त्यो चाहिँ होइन। त्यसपछि यो रिलिज भएपछि आएर कुरा गऱ्यो, हेर त्यो भिडियो भनेर यो कन्भर्सेसन निकालेन भने त्यसले त्यो
कुरा गरोस् न।
सक्यो,
भेट्दाखेरि आँखामा रेस्पेक्ट आएन आदित्यको लागि भने चाहिँ।
रेस्पेक्ट चाहिँ चाहिएन।
जस छ है, माया छ।
त्यसले दुइटा चाहिँ दाइ यसको योभन्दा अगाडिको दुइटा भिडियो त्यसले डिरेक्ट गरे, दामी बनायो दुइटा भिडियो, दामी छ दाइ। टेक्निकली कुराहरू हलिउड होइन होला मुला, तर दामी छ नेपालको सिनेरीको लागि। तेस्रो भिडियो पनि त्यसलाई आयो होइन दाइ। दुइटाको भिडियोको बजेट कम्बाइन गरेर हाम्रो अहिलेको बजेट पनि थिएन हो।
थिएन।
अनि रबिन चौधरीले चाहिँ मलाई दियो क्या त्यो प्रोजेक्ट। सो त्यो एउटा माया र भरोसा क्या दाइ, त्यसले नै चल्यायो एन्टायर प्रोजेक्ट हाम्रो चाहिँ। It was very good energy त्यो
सन्ध्या त खास कस्तो भन्दाखेरि सन्ध्यालाई सुरुमा हामीले स्क्रिप्ट, रबले स्क्रिप्टको लागि बोलायो होइन, स्क्रिप्ट सुनायो। अनि त्यो बेला फर्किने दिन 7 महिना अगाडिको कुरा, 8 महिना 7 महिना अगाडिको कुरा। ऊ फर्किँदा एक्सिडेन्ट भएर बिचरा उसको हातमै स्टिल हाल्नु पऱ्यो त्यही दिन, त्यो स्क्रिप्ट सुनाएको दिन।
त्यही दिन।
ओके।
त्यो प्रोजेक्ट हल्लिँदै हल्लिँदै फेरि सन्ध्यासँगै पुग्यो क्या।
ए
कस्तो दामी जुर्या उसलाई।
अँ दाइ,
मेरो नि हात खुट्टा भाँच्यो, म नि जिन्दगीमा धेरै दुःख पाएको छु, मेरो केही जुर्न छैन, जुर्न चाहिँ।
एउटा सारङ्गी पनि ल्याइदिउँ कि
नाइस। ओके, अनि अर्को हाम्रो चाइल्ड आर्टिस्ट कसरी भयो?
चाइल्ड आर्टिस्ट
को हो तिम्रो कोही आफन्त हो?
मेरो छिमेकी बहिनी।
ए
खास यस्तो थियो कि चाइल्ड आर्टिस्ट चाहिएको थियो। अब सन्ध्या र ऋषिकेशको छोरी देखिनु
देखिनु पऱ्यो
देखिनु पर्यो।
पर्यो, दिमागमै थियो कि अब अलरेडी त्यो बहिनी नै हो।
तिमीले त्यतिसम्म चाहिँ सन्ध्या र ऋषिकेशको इमेजिन गरेर ऋषिकेशको फिल्म रहेछ है फेरि, कि यिनीहरूको बच्चा भयो भने यस्तो हुन्छ भने यति घटिया सोच्नु भ्यायो तिमीले।
त्यो अलरेडी यस्तो हुन्छ होला भन्नेवाला त्यो एउटा थियो। हामी अगाडि नै रब र म रेकी भनेर अगाडि नै मेरो एउटा सो थियो कि चतरामै, एउटा देउराली साँझको प्रोग्राममा गएको थियो। त्यो बेला पनि भेटेको थियो त्यो बहिनीलाई। अनि त्यो एकदम फरवर्ड के, जस नलजाउने, गीत सित गाउने त्यस्तो खालको उसको नेचर।
क्यामेरा सही थिएन,
अनि क्यामेरा साइड थिएन कि, अनि उसले पुल अफ पनि गर्नु सक्छ वाला एउटा कन्फिडेन्ट पनि थियो एउटा उसको नेचरको साइडबाट। अनि झन् त्यो फेसियल त स्ट्रक्चर त अब उसको ठ्याक्कै मिल्छ नै थियो कि।
चिटिक्क।
यो नानीले चाहिँ होमवर्क सबै भ्याएको छ होला।
हुन्छ, ढुक्क मिलेको, यस्तो मिलेको थियो यो प्रोजेक्ट हाम्रो है।
यो त्यो बहिनी फेरि अचम्मको के कुन चाहिँ मेहनती के, अब बच्चाले के मेहनत गर्छ भन्ला होइन, तर त्यो घुङ्ग्रू छ नि दाइ, घुङ्ग्रू स्यान्डीले लाएर घुम भन्दाखेरि मैले त्यसलाई पुग्यो आदित्य अब त टाइपको गरिसकेको थिएँ क्या,
ओहो।
ए
बुझ्नु। स्यान्डीलाई कतिचोटि घुमाएँ, बच्चा पनि त्यतिचोटि घुमाएँ होला है मैले क्या।
okay, I'm coming to that scene.
त्यो फुच्चीले
म क्वेसन गर्दैछु, तिमी सँगै सँगै होइन होइन यस्तो भइरहेछ ठ्याक्कै मलाई जे जे क्वेसन सोध्नु छ उसले अगाडि नै एन्सर दिइरहेछ कि।
ल ल ल ल सरी, डिरेक्सन यताउता आइरहेको छु म।
अब त्यो सर्ट, त्यो घुङ्रुवाला सर्ट, आमा छोरी नाचिरहेको वाला सर्टलाई चाहिँ रेप्लिकेट सेम वेमा सर्टमा चाहिँ हुन्छ नि, त्यो राउन्ड घुमिरहेछ, सेम राउन्डबाटै घुम्नुपर्छ, त्यही सर्टमा खुट्टा र हात यस्तो गरेको बेला जानुपर्छ।
ठिक छ दाइ।
त्यो खिच्न कतिको गाह्रो भयो, त्यो रेप्लिकेट गर्नु कति गाह्रो भयो?
के गाह्रो थियो नि दाइ, के गाह्रो थिएन, किन भन्दा सब प्लान थियो।
सजिलो थियो?
If you actually होइन, if you actually look at it, गाह्रो थिएन। के गाह्रो थियो ब्रो?
थिएन।
कथक सिक्न गाह्रो थियो क्या दाइ बरु।
ए ओके।
स्यान्डीले त कथक सिक्नु पऱ्यो नि त दाइ, 2 दिन अगाडि सिकायो त्यसलाई कथक, त्यसले टिप दियो क्या दाइ।
ए हो,
अब त्यो बच्चाले कति दिन अगाडि सिकाएको थाहा छ त्यो कथक?
कति?
4 घन्टा अगाडि होला दाइ। म लास्ट भरोसामा हिँडेको क्या म, बुझ्नुभयो?
म त 4 महिना भन्छ, 7 महिना चल्यो। त्यो बहिनीलाई त नाच्दै गर्ने नि, हामी आउँदैछौँ खिच्नलाई, यहाँ दिदीको चाहिँ हात भाँचेको छ, यो स्टिल हालेर हामी आइहाल्छौँ भने जस्तो होइन।
त्यही त, त्यो बच्चा क्या दाइ लास्ट मेहनती के बच्चा।
है।
अब घुङ्ग्रू दुख्यो नै आइया नै भन्यो त्यसले के, कतिचोटि घुमायो। त्यो स्यान्डलले जुन घुङ्ग्रू लगायो त्यही लगायो नि त उसले पनि। ठुलो मान्छेको खुट्टालाई भारी भइरहेछ नि, त्यसलाई त त्यो हल्लाउन गाह्रो हुन्छ क्या दाइ, त्यो सानो बच्चालाई क्या।
हो।
सो त्यो पुच्ची चाहिँ दामी स्विट क्या दाइ एकदम।
भारी
अब अघि तिमीले रबको बारेमा राम्रो कुरो गर्दै थियौ होइन, अब म कुरो काट्ने आएँ होइन। एउटा लाइक स्टोरी फिल्मिङमा चाहिँ एउटा चेकअप्स गन भन्ने चाहिँ एउटा थ्योरी छ होइन। त्यो थ्योरीमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ केही कुरा देखिरहेछ भने त्यसको मिनिङ चाहिँ हुनु पर्यो, सुरुमा देखाइरहेछ भने पछि काहीँ न काहीँ त्यो कुरा चाहिँ जोडिनु पर्यो भन्ने चाहिँ छ होइन।
हो
मैले त रबलाई चिन्छु, मैले त देखेँ, सर्ट देखेँ त्यहाँनिर रब चाहिँ यसो बाई भनेर चाहिँ हिँड्छ होइन, छाती देखाउँदै, छोरीले बडी देखाउँदै होइन, झ्याप्ले कपालमा। अब स्टोरी के हो होल म्युजिक भिडियोमा भन्दा एउटा सिनमा उसले फ्यामिलीलाई छोडेर जान्छ माझीले, अनि पारी जान्छ, त्यो खोला पारी जान्छ आफ्नो काममा। त्यसपछि यतापट्टि घरमा आगो लाग्छ, उसले खबर पाउँछ, कुदेर आउँछ। तर बाई यतिखेर भनेको छ, मैले त्यतातिर सोचिनँ, तर मैले अरूलाई पनि इन्डिपेन्डेन्टली तिमीहरूको यो होल म्युजिक भिडियोको स्टोरी के आइरहेछ माइन्डमा, के भएको हो भन्दा म त जेनरली हेरेँ, रबलाई चिन्थेँ, म बायस्ड वेमा हेरेँ, तर जसले कसैले पनि चिन्दैन, त्यो तिमीलाई पनि चिन्दैन होइन, उसले हेर्दा चाहिँ के भयो, यो मान्छेले बाई बाई भनौँ होइन, अब यो ठ्याक्कै गछ, अनि फर्केर आउँदा आगो लागेको छ, होल स्टोरीमा आगो लागेको पनि कसरी भनेन।
राइट। त्यसले जलायो भने त्यसले जलायो।
अनि त्यतिखेर चाहिँ ल मा यसको त झगडा रहेछ, यससँग दुश्मनी रहेछ, यसले आगो लगाएर गयो झ्याप्लेले, को यो झ्याप्ले भन्ने टाइपमा हो कि भन्ने चाहिँ वेटिङ भयो क्या। अब त्यसलाई किन खेलाइयो, त्यो मुला साथी हो भनेर खेलाइयो कि होइन,
एउटा मान्छे चाहिएको थियो,
यसो दाइ रोल दिँदैको
रोल दिँदैको होइन।
रोल चाहिएको थियो, एक्स्ट्रा चाहिएको थियो।
त्यो चाहिँ यस्तो क्या दाइ, जस्तै कि कति मलाई चाहिँ लास्टसम्म चुकचुक भइरहेको थियो कि दाइ कि सेट म्यान, दौडिँदा दिउँसो छ, फर्किँदा राति छ, त्यो टाइम नभ्यायो कि दाइ हामीले होइन।
ओके।
पहिला कुरा कि खिच्न त हामीलाई ब्लु आवरमै मन थियो, ब्लु आवरमा येल्लो लाइट बलिरहेछ भने त दामी देख्यो नि त, तर भ्याएन क्या दाइ। एउटा चाहिँ होइन हाम्रो फ्लज थियो क्या त्यहाँ कि टाइमिङ च्याप्न सकेन हामीले होइन। अनि अर्को कुरा चाहिँ रबलाई किन देखाएको भन्दा फ्रेम भर्नलाई देखायो दाइ। पहिला कुरा चाहिँ खाली थियो,
ओके। त्यो खोला पुरै ढुङ्गै ढुङ्गा,
भर्दै भर्दै भनेर रब ए खोल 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 ए खोल लुगा खोल त जा भनेर धोती बेर्दै आयो, मैले आफै गएर धोती बेर्दै आयो त्यसलाई।
एउटा जिउँदो मान्छे चाहिएको छ, तैँ ठिक छ भनेर देख्यौ।
दिएको।
यतिको यहाँसम्म तिमी पुग्यो पुगेन भिडियो हेर्दा रब है, कमेन्ट गर है यहाँसम्म पुग्यो भनेर।
तर फेरि दाइ त्यो जस्तै कि जस्टिफिकेसनको कुरामा चाहिँ I wish this was a 1 hour 30 मिनटको मुभी क्या दाइ होइन, म सब जस्टिफाई गरिदिन्थेँ कि दाइ। यहाँ पनि एलिमेन्ट कम भइदिए चाहिँ एउटै कोठामा घुमिरहेको स्टोरी भइदियो भए चाहिँ सबै जस्टिफाई गर्न पाउँथेँ क्या दाइ। अब मलाई युनिभर्सै क्रिएट गर्नु खोजिरहेको छ एउटा सिनेमेटिक युनिभर्स, अनि सकिएन क्या दाइ, सिधै कुरा सकिएन, मन थियो तर जस्टिफाई गर्नु सकिएन।
सकिएन थियो। मलाई त्यो अँध्यारो भएको वाला सर्टमा चाहिँ मलाई फिल भएको थियो त्यो वाला पार्ट चाहिँ, त्यो जाँदासम्म त्यो बजारमा पुग्दासम्म घाम कहाँनिर छ मलाई भइरहेछ, डे लाइट कति चलिरहेछ थाहा छ, त्यो ब्याग त्यो स्ट्रगल गरेर आउँदाको डे लाइट थाहा छ। तर त्यो कुद्दाखेरि चाहिँ सुरुमा एक्लै कुदिरहेको छ, त्यसपछि सेकेन्ड सर्टमा त्यो धमिलो र मान्छेहरू कुदिरहेछ नि, अनि के फिल भयो भन्दा खोलादेखि चाहिँ घर धेरै टाढा रहेछ, बेलुका त भइ नै सकेको थियो, कुद्दा कुद्दै बेलुका भयो।
मान्छेहरू आउँछ
प्लस आगो लागेको सिन चाहिँ मलाई म उल्टो भयो कि आगो लागेको सिन त झन् अँध्यारोमा अझै बलेको सजिलो देखिन्छ भन्ने चाहिँ मलाई त्यो लागेको थियो। अनि माइट बी अगाडि बजारवाला सर्ट चाहिँ अझै अँध्यारोमा खिच्नुपर्ने रहेछ भयो कि, मेरो त उल्टो गयो क्या थट चाहिँ।
त्यो पनि मिल्थ्यो दाइ, त्यो थट पनि दामी हो नि। जस्तै बजारै मैले अलिक पछाडि सार्दै भए, जस्तै कि कपाल अफ थिङ्स अनन्त अबिनहरूले भनिरहेको थियो मलाई, जस्तै कि तँसँग यो बजार डुलिरहेको सर्ट छ कि छैन भनेर सोधेको थिएँ कि दाइ।
हो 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 ओके
सो बजार आयो, डुल्यो डुल्यो डुल्यो, त्यसपछि टाइम गयो नि त, रात पऱ्यो नि त, सब थिएन क्या दाइ।
हो हो
त्यहाँ बजारमा त त्यसलाई टिपेर ऋषिलाई, ऋषि सौरभ म, ऋषि सौरभ म सरोज अनि सुशील, यो 5जना मात्र गयो त्यो खिच्नलाई।
सरोज
यसो हेरेँ माछा पसल चोकमा होइन, सौरभलाई कहाँबाट खिच्छस् यसो, सौरभले यसो गरेर साथी म उता माथि जान्छु भन्यो अर्काको घरमा क्या दाइ।
ए
अनि सर्ट लिनै गयो क्या हामी, फेरि लिएरै आउने भयो क्या। सौरभ चढ्यो होइन, ऋषिलाई ओइ केही नभन्, गएर माछा किने जस्तो गर, कुरा गर भनेर भने। अनि त्यो दाइ फर्स्टमा ट्राई गरेँ, त्यो did not work out. त्यसपछि चाहिँ त्यो दाइसँग बल्ल मैले कुरा गरेँ क्या दाइ।
ए।
त्यो फर्स्टमै भेट्या त दामी हुन्थ्यो होइन, तर रिटेक गरिरहनु पर्ने भएर चाहिँ डाङ डुङ गर्दा आयो त्यो पनि दाइ बजारमै क्या। So what I'm saying is हामीसँग समय पनि थिएन होइन, प्लान गरे हो, तर प्लान गरे अनुसार फ्ल्याट्टै त केही पनि हुँदैन दाइ।
थिएन।
मेरो प्लान त त्यो बोट डुङ्गाको वरिपरि 150वटा टपरी ल्याइदियो केटा हो भने क्या, त्यो बत्ती के दाइ।
कहाँ यसले त त्यहाँ नाउ चलाउन गाह्रो भइरहेछ। अघिल्लो दिन त भोलि प्रपमा के के चाहियो भने 150वटा दियो अगाडिबाट जान्छ, बिचमा नाउ जान्छ, फेरि 150वटा दियो पछाडि जान्छ अरे।
अगाडि हुनु पऱ्यो, पछाडि जान्छ।
त्यो नाउ त्यो कस्तो छ भन्दाखेरि मैले चलाउने उभिएर चलाउने भन्छ होइन, त्यो फ्युनेरलको सर्टमा क्या 13 दिनको काममा। अब यिनीहरू दुईजना यो र त्यो माझी दाइ सुत्या यहाँ बिचमा होइन, अनि आफू कता हो थाहा छैन, अब डराइ डराइ त्यो बाँसले के अझ यस्तो यस्तो हान्नु परेछ, आफू त्यो डुबे लाग्यो भन्ने डर अर्को।
सो त्यो फ्युनेरलको सर्टमा चाहिँ हामी जाँदाखेरि चाहिँ सुरुको सिन त्यो सर्ट छ फ्युनेरलको चाहिँ एउटा स्याडबाट सुरु हुन्छ, केही त भएको छ भनेर एडिटिङमा चाहिँ सर्ट त्यो राखिएको छ, म्युजिकमा चाहिँ त्यो आउँछ। त्यसपछि अलिकति रिसेन्ट पास्टमा जान्छ कि ओके, त्यसपछि चाहिँ अलिकति लाइक वैवाहिक जीवनमा देखाउँछ, मतलब अलिकति फेजेसहरूमा छ।
वैवाहिक जीवन पहिला।
सुरुमा स्याडनेस छ, त्यसपछि अलिकति लभ छ, त्यसपछि रेस्पोन्सिबिलिटी छ, लास्टमा रेस्पोन्सिबिलिटी छ, बिचमा रियलाइजेसन टाइपको छ। सो डिफ्रेन्ट फेजेसहरू पनि छ त्यो। अनि त्यसपछि त्यो स्टार्टको पार्टमै चाहिँ त्यो क्युरियोसिटी टाइपको भयो के, कि भइरहेछ के भइरहेछ, ला रिचुअल्स देखाइरहेछ, के भयो थाहा छैन, यो मेन क्यारेक्टर स्याड छ। त्यो रिचुअल्स चाहिँ कस्तो हो, त्यो तरबार टाइपको घुमाइरहेको अनि अक्षरले लेखिरहेको, यो मैले देखाएको छैन होइन। अब यो कुनै कम्युनिटीको चाहिँ रिचुअल हो होइन, अब के हो यो?
यो चाहिँ यस्तो हो दाइ, फर्स्टमा चाहिँ माझी क्यारेक्टर हो हाम्रो होइन, त्यो चाहिँ मैले पनि छाने होइन दाइ त्यो क्यारेक्टर।
हो।
सो म चाहिँ कसलाई के क्यारेक्टर स्टोरी मसँग अलिअलि थियो, इमोसन्स थियो, तर को क्यारेक्टर राख्ने, जस्तै कि त्यो लयरको भन्ने कि डक्टरको भन्ने कि होइन, कसको भन्ने, यसले चाहिँ माझी राखौँ न भने फेरि यसले कहिलेकाहीँ यस्तो यस्तो कुरा भन्छ होइन, म पछि भन्छु तपाईँलाई त्यो कुरा होइन, कहिलेकाहीँ चाहिँ फ्याक् टाइपको कुरा गर्छ, तर त्यो चाहिँ सही कुरा भन्दा क्या दाइ, माझी राखौँ भने I started researching about माझीहरू होइन, त्यस्तो डेप्थमा इन डेप्थ त होइन, तर अनि अरुण भ्यालीको माझीहरूले चाहिँ फ्युनरलमा यस्तै गर्दो रहेछ क्या दाइ।
कसको स्टोरी भन्ने? ओके।
सो त्यो everything on the set has meaning क्या दाइ। जस्तै फर इक्जाम्पल त्यो एउटा ब्ल्याकबोर्ड जस्तोमा कोरिरहेको थियो नि, त्यो चाहिँ जो मान्छे बित्यो त्यो मान्छेले लाइफ टाइममा के के देख्यो होला त भनेर क्लोजेस्ट मान्छेहरूले कोर्छ क्या दाइ।
हो, त्यसमा के कोरिरहेको थियो त्यो? ओके। ए, सो पिक्चर बनाउने कि अल्फाबेट लेख्ने हो त्यहाँ?
सो पिक्चर घाम बनाउने, अब बेसिक
पिक्चर नै बनाउने। ए, यस्तो बेसिक
घर बनाउने
कुरा घर चरा होइन दाइ,
कुराहरू।
अनि त्यो बच्चामा
तराईको मान्छे के देख्छ त त्यो बनाउने। अनि त्यो तरबार भनेको फ्युनरलको रिचुअल हो दाइ त्यो, तर त्यो पूर्वेली डान्स
ओके, त्यो चाहिँ म्युजिक बजाउँदै इन्जोय नै गर्नुभयो, ह्याप्पी नै मेमा मान्छेलाई पठाउनु पऱ्यो भनेरै नाच्नु पऱ्यो त्यो होइन, सर्कुलर वेमा।
अझ म्यासिभ हुन्थ्यो त्यो, अब हामीले अलिअलि इम्प्रोभाइज पनि गऱ्यो होइन।
त्यो चाहिँ 13 दिनको काम भयो दाइ।
13 दिनको काम।
जस्तै कि मर्ने बित्तिकै कोही नाचिरहेको होइन त्यहाँ होइन, 13 दिनपछि चाहिँ सेलिब्रेसनको रूपमा लिएर आउँछ उनीहरूले चाहिँ।
हो, पछि चाहिँ
तर हाम्रो क्यारेक्टर चाहिँ
अरुण भ्याली भने कता पऱ्यो?
अरुण भ्याली कोसी नै हो, कोसी नै बग्छ क्या
कोसी नै हो।
सगरमाथा अञ्चल जस्तो लाग्यो मलाई अरुण भ्याली भनेको यो के अरे मकालु वरुणतिर पर्छ।
ए ओके, त्यतातिर चाहिँ त्यस्तो हुन्छ।
त्यहाँ नि, कोसी नै बग्छ भनेर सायद तैँले त्यो डकुमेन्ट्री
कोसी तमु जस तमु के बग्छ त्यतैबाट बग्छ।
त्यस्तो इन्टेलेक्चुअल छैन दाइ म,
ठिक ठिक,
जस इम्प्रोभाइजेसन पनि भयो अलिअलि होइन,
ठिक छ।
अरूलाई सुनाउनलाई ज्ञान चाहिँ लिँदिनँ भन्छ।
रिसर्च र इम्प्रोभाइजेसन।
होइन, तिमी बस्दाखेरि तिमीले आफ्नो वरिपरिको को को साथीले मलाई चिनेको छ सुन्दाखेरि अँ ठुलो कुरो ज्योतिष क्यामेरा गएर भनेको त्यो आफ्नो ठाउँमा त्यसलाई छोड त्यो कुराहरू होइन, तिमीलाई जे लाग्छ तिमी आफ्नो कुरो त भन्नु पऱ्यो नि त यार।
होइन तर फ्याक्ट्स भन्दा दाइ फेरि अरुण भ्याली कहाँ छ भने थाहा नै छैन, मैले यहाँ छ भन्दै त अनपढ भनेर भन्छ।
अरुण भ्याली त्यति हो, मकालु वरुणमै हो अरुण भ्याली भने।
ए ओके,
त्यो चराहरू डिफ्रेन्ट उसको चराहरू पाउने ठाउँ होइन।
मलाई त अरुण भ्याली सेयर मात्रै थाहा छ नेप्सेको, त्यति हो, थाहा छैन मलाई।
एभ्रिथिङ हेज मिनिङ दाइ त्यो पोइन्टसम्म।
सो अब अर्को सिनमा जाऊँ। यो सिन चाहिँ अलिकति मलाई अझै डिस्कस गर्न मन छ। मेलामा बल्ल चाहिँ डिसाइड भयो केटा लाइन हानिरहेछ, केटीले पनि मलाई सिग्नल दिएको हो, यसले पनि मलाई चाहिँ लभ या जस मन पराउँछ भन्ने कुरालाई पोर्ट्रे गर्ने कुन चाहिँ सिनले भन्दाखेरि बलुन छोड्नेवाला सिनले होइन। त्यो के मसानबाट अलिकति इन्सपायर थियो होइन, वाइल्ड इन्सपायर थियो, किन भन्दा सुशान्तको पहिला पनि गीतमा इन्टु the वाइल्डमा चाहिँ मन्चरीमा चाहिँ त्यहाँबाट चाहिँ इन्सपायर थियो त्यो कुराहरू।
यस अलिकति होइन वाइल्ड इन्सपायर थियो, वाइल्ड इन्सपायर हो मन्चरीमा।
इन्सपायर हुन पाइयो, देखाउन पाइयो।
अँ
मी एज अ सुशान्त घिमिरेको फ्यान, मी एज अ, म त्यो वेबाट भन्दैछु, not as a host.
अँ अँ
मलाई डिरेक्टरसँग रिस छ यो कुराको लागि, म रिस पोख्छु।
किन किन हालिस्?
मी एज अ मसानको पनि फ्यान, मी एज अ सुशान्त घिमिरेको पनि फ्यान, मी एज अ आदित्य भन्ने को थाहा छैन, नयाँ मान्छे जसले यो भिडियो बनायो, यो गीतलाई यति राम्रो भिजुअली देखायो, सबै सिनमा म सुरुदेखि सिङ्क भएर गइरहेको छु, मलाई बब्बाल लागिरहेको छ, यसले मसान किन देखायो, मलाई रिस भयो।
अँ यस
म एज अ फ्यान त्यति म आदित्यलाई कसरी बुझाएर भन्न चाहन्छु भन्दा, अगाडिको सिनहरू या होल म्युजिक भिडियोको सिनहरू यति राम्रो छ कि त्यो सिन त्यति जरुरी पनि थिएन, किनकि अगाडिकै एकदम राम्रो भइसकेको छ भन्नु खोजेँ क्या मैले, कि त्यो नभएको भए पनि ओ my God भन्थ्यो होला क्या मैले त्यो भिडियो चाहिँ what ever.
अँ
तर सर्टेन फ्यानहरूलाई चाहिँ यो किन लिएको, यो धेरै मान्छेलाई त हामीले बुझ्छौँ ल, हामीले चिन्छौँ तिमीहरूलाई नजिकले, इन्सपायर भएको हो, यहाँ आर्टिस्ट चाहिँ इन्सपायर भएर चाहिँ आफ्नो पनि आर्टमा चाहिँ त्यो कुरालाई इन्क्रिप्ट गर्न खोजे हो भन्ने चाहिँ बुझिन्छ हेर्दाखेरि चाहिँ। कतिले त ए चोरे हो भनिदिन्छ होइन,
छ त्यो कमेन्टहरू पनि छ, एक दुईवटा
छ दाइ, छ छ छ।
कमेन्टमा भन्छन् मान्छेले चोरे हो what ever.
कमेन्टहरू पनि आएको छ।
तर जेन्युनली मलाई चाहिँ के फिल भएको भन्दा, जेन्युनली तिमीलाई पनि एकदम अब मसानको फ्यान भएर चाहिँ यो चाहिँ म हाल्छु भन्ने पनि हुनसक्छ होला, कमिङ टु your answer लागेको मलाई होइन, तिम्रो दिमागमा कुराहरू चाहिँ होइन। तर मलाई चाहिँ अहिले भन्दाखेरि चाहिँ के भएको भन्दाखेरि नभए पनि हुन्थ्यो त्यो, अर्को वे अफमा पनि जेसुकै वे अफ चाहिँ ल मन पराउँछ भन्दा भए हुन्थ्यो। यति राम्रो छ अगाडिको प्रोसेस र आर्टहरू चाहिँ, त्यतिले चाहिँ यसले चाहिँ स्याडो गरिदिएको या एउटा भन्ने बाटो छोडिदिएको मान्छेलाई जस्तो मात्रै भइदियो कि, एज अ डिप फ्यान मात्रै है त्यो चाहिँ।
मलाई चाहिँ फेरि के लाग्छ भने दाइ, भन्ने बाटो चाहिँ जसरी नै हुन्छ है दाइ।
ओके,
मैले जे नै गरौँ भन्ने बाटो जहिले पनि रहन्छ। अलिकता 4 लेनको बाटो भयो होला, ठिकै छ, के भयो त प्रब्लमै छैन क्या दाइ।
प्रब्लम त छैन।
होइन मलाई लाग्ने के, जस्तै अरू जो जसले भनिरहेछ मसानको यो हो त्यो भने हो, अब त्यो हो त मैले त्यो मसानको डिरेक्टरलाई नै मेसेज गरेको छु दाइ, त्यसले हेर्दैन मेरो मेसेज, तर म तेरो मुभीबाट इन्सपायर्ड भएर चाहिँ मैले एउटा म्युजिक भिडियोमा हालेँ है सिन भनेर मैले उसलाई नै मेसेज गरेको छु त। अब यो उसले चोर भन्यो भने चाहिँ चोर हो म फेरि होइन, अब अरूले चोर भन्छ नि त, फेरि गतिले चोर होला दाइ, त्यही भिडियो हेरेँ होइन। मलाई चाहिँ नि रबले भन्छ कि दाइ, जहिले पनि मलाई वाक्क पार्थ्यो क्या,
okay,
Art is not created in vacuum.
art is never created in vacuum भन्थ्यो क्या दाइ, फ्याक्ट क्या दाइ।
ओके,
हामी चाहिँ एकदम नार्सिसिस्टिक मान्छेहरू हो क्या दाइ, मलाई लाग्ने चाहिँ क्या। युजली नेपालमा इगो भएपछि नार्सिसिजम त हुतुतुतुतु आयो होइन।
आउँछ आउँछ आउँछ।
अनि यो जस्तै कि जे कुरा नि पहिला संसारमा गरिसकेको छ जस्तो लाग्छ दाइ मलाई चाहिँ होइन, त्यसलाई आफ्नो हिसाबमा गर्ने भन्ने कुरा हो मलाई लाग्छ।
कतिले देख्यो भन्ने कुरो हो।
अब त्यो सिन छ नि दाइ, मेरो अर्को अन्डरस्ट्यान्डिङ चाहिँ मसानको म त्यो मेकिसी पुल्चा थरथरातो के अरे तुकी सिरियलवाला गीत छ नि दाइ,
तुकी सिरियल सिगो
हो।
त्यसको म्युजिकको रिदम र यसको त्यो झर्ने रिदम छ नि दाइ एउटै छ क्या दाइ, बुझ्नुभयो? त्यो मेकोई के
मैं
मेकिसी
पानी सा के अरे बुलबुले जैसा फुट जाता हूँ भनेर यसको त्यो पार्ट छ नि त्यहाँनिर एउटै छ क्या दाइ।
बुलबुला जाता
घरि घरि होला।
यी भावनाका बेग किन छ क्या दाइ। सो त्यो किनमा उडाइदियो क्या बेलुन क्या मैले दाइ। त्यो गीतलाई जस्टिफाई भएको थियो भने घिमिरेको गीतले नि जस्टिस पाउँछ भनेर हालेको दाइ मैले चाहिँ क्या। सो इन अ वे चोर्या भन्ने I could मलाई भनेको थिएँ कतिजनाले, कति निबाल दाइले त मलाई फर्स्टमै भनेको कर्ममा यो सुनाएपछि मसान चाहिँ भनेको थिएँ कि मलाई दाइले, नसुने मैले सुनेँ बुझेँ, तर म ठिक छु दाइ, चोर भन्न नि पाइयो सबै।
ए होइन, त्यो होइन, यस्तो पहिला सुरु त आफूलाई लाग्छ कि होइन आफू म ठिक छु, मैले यो जानी बुझेरै गरेको हो, यसको लजिक हो, म आफू क्लियर छु भने मैले दुनियाँदारी धेरै सबैलाई कानमा कानमा गएर बुझाइराख्नु पर्ने जरुरी छैन भन्ने कुरा हो।
अँ दाइ छैन नि दाइ, त्यति हो दाइ।
त्यही हो लजिक, त्यति हो नि होइन। सक्यो सक्यो कुरा सक्यो ब्रो, फक भनिदेऊ,
अँ त्यही के दाइ, सिम्पल क्या। कता कता हेरौँ भएर क्या।
कसले चोरेको भन्दैछ, फक भनिदेऊ तिमीहरू।
अँ फक पनि भनिदिनु दाइ बिचरा कहाँ, अब के फक भनिदिनु बिचरा, एनर्जी नराम्रै नदिने कि दाइ, ठिक छ
बरु भेटेर गरौँ होइन।
पाइयो पायो। Please next, please next question.
okay, So अर्कोवाला सर्ट चाहिँ ऋषिकेश त्यो रोको कराको वाला साउन्डले चाहिँ हुन्छ नि, त्यो इमोसन्स एकदमै फ्लो
हजुर
इमोसन अझै दिएको थियो।
गरेको छ। त्यो भुइँमा लड्दाखेरि त्यो रुएर त्यो र्याल आएकोवाला हुन्छ नि, त्यो सर्ट चाहिँ ब्रिलियन्ट खिचिएको छ। त्यो हुन्छ नि म जान्छु भित्र, त्यो आफू हेल्पलेस भइरहेको वाला सर्ट चाहिँ दामी ब्रिलियन्ट छ। यो होल स्टोरीमा चाहिँ सुरुमा प्रेम होइन, प्रेमवाला फेज छ एउटा होइन, त्यसपछि उसको चाहिँ बिहेपछिको व्यवहार एउटा पारिवारिक व्यवहारवाला फेज छ, त्यसपछि बिछोडको फेज छ, त्यसपछि चाहिँ अब बच्चा भयो, अब त्यो मान्छे नै कस्तो ग्रोन अप र जिम्मेवार देखिरहेछ। त्यो लास्टमा छोरीसँग डुङ्गामा हिँड्दाखेरिको त्यो ऋषिकेशको आँखाले त्यो शान्ति पाएको हुन्छ नि, त्यसलाई देखेर त्यो बच्चालाई त्यो पानी खेलेर स्माइल गरेको देख्दा त्यो रिल्याक्सवाला हुन्छ नि कि यो छ मसँग होइन, मसँग सबै कुरै छ, संसारै छ मसँग वाला जुन त्यो फिलिङ छ।
त्यो दुईवटा सर्ट है, त्यो
यो होल गीतलाई यो स्क्रिप्टमा चाहिँ यो चारवटा फेजेसमा चाहिँ लैजानुपर्छ भनेर चाहिँ कसरी सोचे? लाइक स्टोरी यसरी नै फ्लो हुन्छ, ल ठिक छ माझीको स्टोरी हुन्छ, माझी भन्यो, माझीको जिन्दगीमा के हुन्छ ठिक छ होइन, अब त्यसमा चाहिँ ल यस्तो हुन्छ यस्तो हुन्छ र त्यो फेजलाई पनि सिक्वेन्समा होइन, नन लिनियर वेमा चाहिँ अगाडि पछाडि अगाडि पछाडि गरेर चाहिँ अगाडि यो देखाउँ, त्यसपछिको यो पार्ट देखाउँ, त्यसपछिको यो पार्ट हुन्छ, त्यसपछि फेरि यो हुन्छ, त्यो कसरी हो?
I think रब र मेरो धेरै डिस्कसन परेको थियो यस्तो कुरा यो कुराहरू है। So in a good way, healthy discussion होइन। सो दाइ हामी कर्म कफीमा बस्यौँ। सो मेरो technique of music video direction चाहिँ मैले पत्ता लगाएँ इन अ वे, अलिकता भए पनि होइन। हामीले के गर्यौँ, गीत सुन्यौँ, पहिला कुरा गीत मजाले सुन्यौँ दाइ, के बनाउनु नै सोचेनौँ क्या दाइ, पहिला सुन्यौँ, त्यसपछि त्यसलाई म्याथमेटिकली डिभाइड गऱ्यौँ। नम्बर्समा छ नि त, कति सेकेन्डको छ, यति सेकेन्डको छ, यति मिनटको छ, 4:50को छ होला गीत हाम्रो होइन। 4:50मा कोरस कतिको छ, त्यो कतिको छ, त्यो कतिको छ, भर्स त्यो कतिको छ। अब दाइ हामीसँग एउटा स्ट्रक्चर भयो क्या। सो यतिदेखि यति चाहिँ रङ्गी बिरङ्गी भन्दो रहेछ है, यतिदेखि यति चाहिँ यो भन्दो रहेछ। अब वर्षौँ धेरै दिन कहाँ छ, अलि पछाडि छ नि, 2.5 मिनट पछि छ क्या दाइ।
हो हो हो
सो त्यहाँसम्म चाहिँ मान्छेलाई हुक गर्नु पऱ्यो दाइ मैले क्या, बुझ्नु, त्यही भएर हुक चाहिँ फर्स्टमा आयो कि मेरो।
ओके, कि अलिकति रोमान्टिक कुराहरू लाइक त्यो भयो भने लभवाला बस्छ, त्यसपछिको ट्रेजिक चाहिँ मासम्म चाहिँ हुक त गर्नु पऱ्यो, किनभने इमोसन्स त्यहाँबाट हिट भएर गइरहेछ, भोइलेन्स थाहा छ कि होइन।
त्यसपछि त बस्छ भन्ने थाहा थियो मलाई दाइ, थाहा थियो, त्यहाँसम्म चाहिँ कसरी क्याप्टिभेटिङ गर्ने बे होइन, ग्रान्डनेस त्यो बेको हुन्छ नि। त्यसपछि हाम्रो फर्स्टमै त्यो 13 दिनको क्या दाइ, के हो के हो
13 दिनको।
के हो के हो?
के गरेर यिनीहरूले जस्तो भयो नि त दाइ। अनि that's how we divided के दाइ, पहिला टाइम डिभाइड गऱ्यौँ, त्यसपछि सिन डिभाइड गऱ्यौँ क्या दाइ, सिनभित्रको एक्सन्स डिभाइड गऱ्यौँ, त्यसपछि कास्ट खोज्न थाल्यौँ। That's how it happen. Technique. Okay, I tell you दाइ, यो जब 7 महिना अगाडि कुरा भएको थियो, स्क्रिप्ट बनाएको थियो यताउता होइन, एउटा एउटा मैले घिमिरेलाई 7 लाख चाहिन्छ भिडियो बन्नलाई भनेको थिएँ क्या, किन ग्रान्डनेस थियो क्या दाइ, त्यो ग्रान्डनेस यसको गीतले डिजर्भ गर्छ क्या दाइ होइन। I believed in him, his song, then Rob believed in his song. Entire 10जनाको crew मैले एक्लैले मेनिफेस्ट गर्छ धेरै जसो मान्छेहरू दाइ। नेपालमा चाहिँ मेनिफेस्टेसन भनेको चाहना हो भन्ठान्छ, तर त्यो चाहना कति गाढा हो त नि, कतिको चाहेछ त त्यो कुरा, त्यो पो मेनिफेस्टेसन हो त होइन दाइ। म एक्लैले मेनिफेस्ट गरे भए यो हुन्न थियो क्या दाइ। मैले भरोसा गरेँ मेरो टिमलाई, टिमले मलाई भरोसा गर्यो, अनि भयो क्या दाइ, 10जनाले मेनिफेस्ट गरेर भएको यो कुरा है। अब I tell you couple of things why बुझाउ मलाई had to be with these 10 people
त्यो बुझाउ हामीलाई।
this exact time के दाइ, त्यो that exact time जहाँ खिच्न गएको थियो नि हामी, त्यही बेला किन हुनु पर्थ्यो, नत्र बुझाउ मलाई हुन्न थियो भनौँ।
भनौँ
ल दाइ हेर्नु है, सप्तकोशी कत्रो खोला हो, वाइल्ड ठुलो खोला हो नि होइन।
हो,
हामीले खिच्ने भनेको गाउँको ठ्याक्कै पछाडि चाहिँ त्यो सप्तकोशी हाम्रो लागि घोडामा आइदिएको थियो कि दाइ, which means मैले डुङ्गा चलाउनु पाएँ क्या, नत्र त्यो सर्टै आउँदैन थियो। यिनीहरूलाई कसरी छोड्ने मैले त्यो सप्तकोशीमा होइन दाइ।
त्यही त हो हो
वान नेचर होइन दाइ, वाइट त कुरै नगर्नु दाइ, जति खिच्छस् खिच हो क्या चतरा त, यसको गाउँले दिएको दाइ योपालि होइन।
खिच हो
One reason. Second reason I think 10जनाको energy दाइ, एकजना पनि खडुस मुजी पऱ्यो भए चौपट हुन्थ्यो, चौपट हुन्थ्यो है दाइ।
त्यो होल टिममा हो। ए झ्याउला गरिब भयो, गाह्रो भयो, फेसिलिटी भएन।
कहाँ दाइ त्यो हाम्रो मेरो भर्खर बन्दै गरेको घरमा 9जना त्यहीँ सुत्यो हामी, एउटा रुममा 4जना, एउटा रुममा 4जना गर्दै सुत्यो।
प्लास्टर गराएछ बल्ल, कलरै गराएछ नि दाइ, प्लास्टर मात्र गराएछ।
त्यही माथि र भुइँमा गएर पानी बिजुली गरेर त्यहीँ चार सबैजना घुर्दै सुत्या होइन।
खाटमा दुईजना तिनजना, त्यो एक्लै त सोलो त सुत्न कोही पाएको छैन दाइ त्यो।
थकित थकित त्यो अर्कै थियो कि त्यो सिन थियो, एनर्जी बेग्लै थियो, एनर्जी नै त्यो मिला क्या।
तर एनर्जी त फेरि बेग्लै थियो नि त केटाहरू सुट गर्नु भोलि बिहान उठ्नुपर्छ।
त्यो मेला पनि, त्यो जुन माझी मेला थियो हामीले खिचेको, त्यो मेला पनि त्यो वर्षमा एकचोटि हुने, नेपालमा त्यहाँ मात्र हुने मेला रहेछ कि।
ए ओके।
त्यो मलाई पनि थाहा थिएन, त्यही दिन जुरेको हामीले सुट गर्ने दिन।
त्यो बेला चाहिँ सो यस्तो के दाइ, जस्तै तिनवटा फेज छ केटाको, बुढो, त्यसपछि अलि यङ, त्यसपछि अझै यङ। सो त्यो मेला छ नि दाइ, माझी मेला, मलाई ब्याकड्रपमा मसान हेरेँ नि त मैले, मलाई ब्याकड्रपमा फेरिज will भइदिए हुन्थ्यो भएको थियो क्या दाइ। छैन मेला भनेको थियो केटाहरूले मलाई, बुझ्नु।
ए ओके।
म आशै थिएँ, हटिया बजारमा गएर खिच्ने कुरा थियो
ए
धरान जाने कुरा थियो हामी महोत्सवमा।
होइन, धरान गएर हटिया बजारमा कस्तो नै हुन्छ र हटिया बजार ग्रान्ड त हुन्न नि दाइ होइन।
त्यो त केही हुँदैन, त्यो हुँदैन, त्यो झिलिमिली टाइपको रङ्गी बिरङ्गी त हुँदैन, त्यो अर्कै चलिरहन्छ।
अनि म बोलेरोको पछाडि पल्टिरहेको थिएँ, मलाई मा भइदिए भए भइरहेको थियो क्या दाइ। रबले ए आदि उठ त भनेर भने क्या, उठेँ, उठिरहेको छु त भने, होइन उभिन उभि भने क्या। बोलेरोबाट टाउको निकालेर यस्तरी हेरेको दाइ होइन, फेरिज will क्या।
रोटी बनिरहेछ क्या त्यहाँ।
ए
त्यो बेला चाहिँ त्यो 10जनाको मेनिफेस्टेसनको पावर र युनिभर्समा बिलिभ भएको दाइ मलाई।
है
अनेस्टली क्या दाइ, म भगवान्मा पनि खासै विश्वास गर्ने मान्छे नै होइन, तर गाडा इच्छाले चाह्यो भने चाहिँ अनि स्वार्थ बिना चाह्यो भने चाहिँ पुऱ्याइदिँदो रहेछ है जस्तो लाग्यो कि दाइ।
हुँदो रहेछ जस्तो लाग्यो।
त्यो बेला चाहिँ फिल भयो। सो बुझाउ मलाई यो भिडियो दिएँ होइन कि दाइ, त्यो युनिभर्समा बिलिभ गर्न सिकाइदियो क्या। So thanks for that man.
Let's go.
हामी गाइस, सो अब के छ, अब हामी अन्तिम अन्तिमतिर आइसक्यौँ। अब नयाँ के आउँदैछ घिमिरे सरको?
अब नयाँ डिसाइडै गरिसकेको छैनौँ खासमा नि।
ए ठिक छ ठिक छ, अहिले बुझाउँ मैला के मायामा रमाएर बस होइन यो जिन्दगीमा।
छ अब छ उसमा अब हेरौँ बिचमा कुन वाइल्ड कार्ड इन्ट्री हान्छ थाहै छैन अहिलेसम्म। 3-4वटा गीत छ, अब कुन रिलिज गर्ने नेक्स्ट भइरहेछ।
ओके
एउटा कोल्याब आउँछ होला त, अब बेक्चासँग कोल्याब छ खास, हो त्यही कोल्याब आउँछ होला, सकेसम्म त्यही पुस गरिरह अब इन बिट्विन चाहिँ।
ओके, आइदियो केही छ?
मेरो त कम्प्लेन पनि गर्नु पाउँछु?
पाउँछ, अँ पाइयो, एडिटरले पछि हेर्छ नि त, अहिले त भन्नु
पाउँछु,
के कम्प्लेन गर्नलाई
पाइयो।
नआत्तिन, तेरो इमेजमा दाग लगाउँदिनँ क्या म। त्यो हुन्छ नि, यसले त इज्जत फाल्छ टाइपको साथी क्या दाइ म यसको, बुझ्नु। सो 7 महिना अगाडि जब बुझाउ मलाईको स्क्रिप्ट थियो मेरो हातमा, 7 लाख चाहिन्छ भनेको थियो दाइ।
फाल्न अलि।
त्यो बेला म धेरै ब्रान्ड गएँ, I want कुन ब्रान्ड के त्यो होइन, तर म धेरै ब्रान्डमा मैले प्रेजेन्टेसन बनाएँ दाइ। म्युजिक भिडियोको लागि कसले प्रेजेन्टेसन बनाउँछ दाइ? मलाई चाहिएको थियो कि यति गर्नु थियो क्या दाइ। गएर ब्रान्डमा गएर पैसा मागेँ दाइ, कसले दिएन क्या होइन। त्यो कम्प्लेन त्यो होइन क्या दाइ। कम्प्लेन के हो भने these motherfuckers should start believing in the artist in Nepal क्या दाइ। And these motherfuckers have to invest in upcoming artist क्या दाइ। त्यो भइसकेपछि चाहिँ सब चाक चाट्न गइदिन्छ होइन दाइ। अनि हुनु अगाडि चाहिँ जिउ ढोकै गरेर पनि दिँदैन यार। अनि I don't get it दाइ, ब्रान्ड मैले बुझेको छुइनँ ब्रान्ड भनेको के हो भनेर। I don't know if my understanding of the brand is wrong, तर the way I see it is financially yes transaction हुन्छ, पैसा आउँछ, त्यही भएर हामी ब्रान्ड सर्भाइभ गर्छ। तर ब्रान्ड इमेज भन्ने कुरा त हुन्छ नि त दाइ, त्यो चाहिँ आर्टिस्टको थ्रुबाट सजिलो हुन्छ है भन्नु मन छ मलाई मान्छेहरूलाई। People will believe in your brand होइन।
coming यो मलाई पनि हिट गरेको कुराले coming to the point, hit point होइन। I guess Nitish कामतको I think podcast हेरेर त्यतिखेर कुरा भएको थियो सायद, कसको गेस्ट आउँदा थाहा भएन, I guess त्यसकै पोडकास्ट होला। त्यसमा के भनेको छ भन्दाखेरि चाहिँ कम्पनीको ब्रान्डहरूले चाहिँ उनीहरूले पनि स्पोर्ट्सम्यान, आर्टिस्ट या what ever upcoming जे छ, if they see future in them, कम्पनीलाई सँगै दुईजनै जाने हो।
It's right,
अहिले नै उसलाई डिल गर्यो भने ऊ पनि ग्रो हुनसक्छ, जुन कम्पनीले देखिरहेको छ कि यो आर्टिस्ट चाहिँ खतरा हुनेवाला छ र मेरो ब्रान्ड पनि अझै यसले चाहिँ माथि लैजान सक्छ अहिलेको सिचुएसन भन्दा। सो अहिले मैले थोरै पैसा पनि इन्भेस्ट गर्न पाउँछु, तर त्यो थोरै पैसाले यसलाई धेरै हेल्प गर्छ, यो मान्छेलाई अगाडि जान धेरै हेल्प गर्छ र यो भोलि माथि गयो भने he is always with me, यो मान्छे फेस पनि बन्दै जान्छ।
yes exactly,
अनि पछि हिट भइसकेपछि एसोसिएट गर्दा मैले हाई अमाउन्ट पनि तिर्नुपर्छ होला।
of course,
त्यो एकदम इजी वे हो के, कि जो चलिरहेछ त्यसलाई समातेर चाहिँ ल यहीसँग मात्रै गर्छु, के छ त तेरो भनेर चाहिँ जुन बिहेभियर छ यस नेपालमा, मैले पनि धेरै फेस गरेको छु कुराहरू।
very few के दाइ, very few brand who actually support artist के। जस्तै मन्त्र होइन, होइन? त्यो रबिन दाई के मान्छे बुझ्दिनँ क्या, कति थाम्न सक्दा क्या आर्टिस्टहरूलाई क्या।
हो हो
होला बुढा हेर्दा खडुस देखिन्छ होला होइन, तर छैन क्या दाइ, is a very light hearted person। उसलाई धेरै के चाहिएको छैन लाइफबाट होइन। तँलाई बिगिनिङदेखि हेर्दै आयो नि त होइन।
हो।
मलाई त्यो अघि भने जस्तै तपाईँ
मैले यो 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 यसको लागि स्पोन्सर्सको लागि एलिमेन्ट्सको अस्ति भरोसा रिलिज हुँदा रबिन दाईलाई राति एक बियर खाएर, दाई म यसो यसो स्टार्ट गर्दैछु, म प्रपोजल लिएर आउँछु होला, आउनु तिमी आउन, के हो के ल यसो यसो आइडिया सुन, राम्रो हो, सही हो, एकदम गर, तिमीलाई के सपोर्ट चाहिन्छ तिमी मलाई भन, मैले सक्ने जति म गर्छु भन्यो होइन। मलाई कस्तो भइदियो भन्दाखेरि यार दाइले धेरैजनालाई गरिरहेछन्, मलाई लाज लाग्यो। पछि त्यतिखेर त म एक बियर झ्यापमा भने होइन, मलाई नै रिच आउट गर्न अप्ठ्यारो लाग्यो कि किन भन्दा अब नयाँ कुरा छ होइन, त्यो आफ्नो च्यालेन्जिङ छ, ठिक छ दाइले गर्नुहुन्छ, तर अब यार सबैले इजिली एक्सेस भएर मागिरहेको हो कि होइन, अब दाइले यत्रो गरिरहेछन्, सबैतिर व्यवहार मिलाउनु पनि गाह्रो हुन्छ ल, भयो ठिकै छ भन्ने टाइपमा चाहिँ अब हामीले पनि बजेटिङ गऱ्यौँ, भयो यार नमागौँ होला, अब दाइलाई पछि लाग्यो भने आफै दाइ चाहिँ यहाँसम्म पुग्नुभएपछि पुग्नु थाहा होइन भिडियो हेर्दा, तर म आउँथेँ दाइ, तर मलाई अलिकति अप्ठ्यारो लाग्यो होइन, तपाईँको मुटु त एकदम राम्रो छ, खुला मनले भन्नु छ, हामी अरू काम गर्ने कुराहरू पनि भएछ हुन चाहिँ, तर लाइक जस अलिकति मलाई नै अप्ठ्यारो लाग्थ्यो कि, तर त्यो मान्छेले चाहिँ आइडिया सुन्ने मात्रै अँ यस तिमी प्रपोजल लिएर आऊ, डकुमेन्ट लिएर आऊ, गर्ने ल
भन्दा
It has to be practical, उसको लागि it has to be practical होइन।
done, अँ डन भने
ब्रान्डको लागि चाहिँ अरू ब्रान्डहरूको लागि चाहिँ दाइ पोटेन्सियल, प्र्याक्टिकलिटी, फ्युचर इन्भेस्टमेन्ट भन्ने रहन्छ क्या दाइ। मैले बुझेको चाहिँ कि they're all about money, most of the brands in Nepal are all about money।
रहन्छ हो।
Online clothing store, online clothing store, ब्रान्डै brand छ दाइ नेपालमा फेरि होइन।
हो
कसलाई नै हान्न खोजेको छ होइन मैले त्यसरी, तर पर्ला होइन, पऱ्यो भने ठिकै छ, अब के गर्छ त, हो त नि, फ्याक्ट हो होइन।
हो
अनि you gotta start supporting artist like Sushant Ghimire, किनभने होइन किनभने ब्रो ब्याङ्करले ब्याङ्कमा काम गरेर तनाव टन्न भएको छ, तर पैसा चाहिँ छ है खल्तीमा होइन।
wow, म रोइदिउँ अब।
आर्टिस्टको नि होस् भन्ने कुरा आयो दाइ।
हो हो
प्रेसर मात्र यहाँ मात्र प्रेसर मात्र नहोस् न, अलिअलि पैसा पनि होस् न होइन।
नहोस् हो, back of the mind financially supported म छु भने नि क्रिएट गर्नु
अँ
त्यो कन्फिडेन्टै
पनि अझ एनर्जी आउँछ।
त्यही के दाइ,
छुट्टै हो। अब म दाइ जिन्दै सर र अगाडि त्यो त्यही पोइन्ट अफ फेजमा थिएँ नि त खास। त्यो हानिरहेको थियो एउटा पोइन्टले, के भन्दा पैसा थियो कि मेन फ्याक्टरै पैसा थियो कि त्यो आफ्नो पिसको, किन बाँच्नु त छ नि त, घरबाट तिरेन कति महिना भयो, खाने बिहान बेलुका के खाने त भन्दै दौड भौतारी राख्नु परेको छ। त्यो जे होस् अब जिन्दै सरले दियो, सर र अलिकति बनाइदियो, त्यसपछिको मेरो कन्फिडेन्टै, त्यसपछिको आर्ट भनौँ होइन। अब यो भिडियो पनि हामीले अब 7 लाख भन्दाखेरि चाहिँ अलिकति ऊ नै भएको थियो, हच्के थियो होइन, किनकि ब्रान्ड भौतारी यो आफै कति भौतारी के के गर्यो होइन, सबजना हरेस खाइरहेको थियो, यसले होल्ड गरिरहेको थियो कि प्रोजेक्ट एक्लैले होल्ड गरिरहेको थियो कि यसले कि।
हच्किएको थियो नि ब्रो।
तर त्यो पछि आएर आधीमा झरेर उ गर्दाखेरि चाहिँ मलाई पनि प्रब्लम भएन कि त्यो बेलासम्म कि ल नि त थोरै चाँडै धेरै ढिलो चाँडो सबैलाई बिस्तारै तिर्दै जाऊँ न, पहिला प्रडक्सनको पैसा निकालौँ, त्यसपछि फिल्डमा जाऊँ वाला कुरा गऱ्यो।
त्यति त्यति त यसले एज एन आर्टिस्ट पनि आफै हाल्छु भनि नै रहेछ त होइन दाइ। अब यसको भिडियो नबन्ने होइन है दाइ, जहिले बन्छ, हामीलाई यसले नदिए नि बन्छ कि, यसको त यो त साथी हो होइन। तर अरू आर्टिस्टहरूलाई चाहिँ आफूले हालि नै रहेछ अलिकता, अझै सपोर्ट गरिदियो भने के मेरो पैसा नजाओस् भन्नुपर्छ भने छैन कि, हाम्रो नि इन्भेस्टमेन्ट हो, यसको नि युट्युबबाट यसले पछि कमाउला के होला होइन, तर ब्रान्डले पनि देख्नु पऱ्यो भन्ने कुरा मेरो चाहिँ
होइन छैन हो कि म त्यो भिजिबिलिटीहरू हुन्छ, त्यो सबै कुरा हुन्छ, आर्टिस्ट छ, सपोर्ट दिइरहेको
दिइरहेको क्या त हामीले। मैले त्यो अफर पनि दिएको क्या दाइ, जस्तै कि सुशान्त घिमिरेसँग कोलाबोरेटिभ वेमा गएर तिमीहरूलाई केही छ भने पछि गिभ एन्ड टेक गरौँ,
हो।
बार्टर गर।
बार्टर गरौँ पनि भने क्या दाइ होइन।
तर गाह्रो छ काम गर्न नेपालमा, ब्रान्डहरूको प्रोसेस चाहिँ गाह्रै छ भनौँ न, एथिक्स छैन।
एथिक्स छैन नि त दाइ, सिम्पल एज that के दाइ, सिम्पल एथिकल छैन क्या मान्छेहरू नेपालमा।
एथिकल मान्छेहरू जोड्नु होला। अब धेरै थाहा गएन यो यो
प्लिज यार, थाहा गएर
म आफै गर्छु, आफै।
यो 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 विषयमा म क्यामेरा अफ भएपछि मेरो दुःख छुट्टै सुनाउँछु तिमीलाई।
म फेरि दाइ हामी आर्टिस्टहरू मलाई पैसा कमाउन वाइल्ड पैसा कमाउँछ भने हिँड्ने मान्छेहरू भने हामी होइन नि त, हामी त ठिकै छ नि त,
त्यही त
प्यासन भएर आयो नि सबैजना।
हामी काम गर्छु, काम गरेको बापत आइहाल्यो भने चाहिँ ठिक छ होइन, तर यसको गाडा हान्छु भने त हिँड्ने मान्छे त होइन नि त हामी,
जस्तो जब गर्न जाँदाखेरि म फर्स्ट डेमा एचआरसँग टेबलमा बसेर स्यालेरी कति दिन्छस् त म आउँछु काम गर्न भनेर जुन नेगोसिएसन हो, आर्टिस्टले करियर त्यसरी सुरु गरेर होइन नि त कि मलाई यति
होइन नि त।
सबै जीवनै दाउ लगाएर बस्दैछ नि त आर्ट
पैसा दिन्छस् अनि बसेछ नि त।
अन्त मेरो आमाले पनि त्यही बुझाउनु खोज्छु क्या दाइ।
होइन सबैजना।
अन्ति बुझिदिनु होला है, छोरो छोरो झ्याप छ मैले भनिरहेको थिएँ है, सबै अब फ्रस्ट्रेसनहरू निस्किरहेको छ, छोरोको पनि बे गराइदिनु।
खास चाहिँ ऋषिकेशको बे हुन लाएर चाहिँ अलिकति सेन्टी भयो हो होइन, अलिकति स्याड भइरहेको ऋषिकेश।
ए बिहेसम्म होइन,
तर दाइ यार त्यो 10जनाको एनर्जी, अब म त्यो एक दिन त त्यो म आफै सोचमा परेँ कि आफू ढिला आएँ होइन, एकछिन घर पनि छिराउँछ भन्दा आउँदा केटाहरू सबजना सुतिरहेको थियो। अनि त्यो सुत्ने बेला आफूलाई निन्द्रै लागेन क्या, अनि सबजना घुरिरहेछ क्या हुन्छ नि। अब म त ल हुन्छ नि होइन होइन भन्नु खोजेको कि अब त्यो सुताइ त राम्रो सुताइ होइन नि त, त्यो कम्फोर्टेबल गाइजहरू आफ्नो घरमा आफ्नो आनन्दले बेडमा आफ्नो पर्सनल बेडमा सुतिरहेकै मान्छे हुन् होइन।
मलाई नहेरे म होइन घुर्ने मलाई
तिमीले होस्ट गरेर जस्तो भइरहेको त्यहाँनिर
सबैजना इस्टाब्लिस नै जो आफ्नो पारामा आफ्नो इन्डिपेन्डेन्ट लाइफ छ, आफ्नो प्राइभेसीमा बसिरहेको मान्छेहरू हुन्, के खोज्न आएका हुन् त यी भन्नेवाला क्वेसन आयो क्या मलाई क्या।
है, मेरो लागि यिनीहरू आएर मेरो घरमा मैले सेवा पनि बसाउन सकेको छु।
मेरो लागि यिनीहरू यत्रो नराम्ररी सुताइ छ, नराम्ररी खानपिन नराम्ररी छ, न त्यो दिनभरिको त्यो ऊ छ होइन, रेस्ट पुगेको छ।
दामी थियो ब्रो।
अब त्यो आधी टिम लोकल बसमा गएको छ, आधी टिम गाइजहरू 7जना 3जनाको सिटमा 4जना खाँदिएर पुगेका छ होइन घरसम्म पनि। त्यो दुःख के सबैजनाको त्यो दुःखमै, त्यो दुःख भन्नु के भन्नु, मजा, त्यो प्रोसेसै बाँस दिने वाइल्ड बाँस दिएको क्या सबजनाले क्या।
त्यो प्रोसेस नै इन्जोय गर्नु पऱ्यो नि त।
अनि त्यो अलाइनमेन्टै कस्तो बवाल थियो कि, त्यो एनर्जी नै भयो।
त्यसले
हामी त्यो 7 दिन 8 दिन त त्यो
बिहानको 5 बजे उफ्रेर नाचिरहेको थियो दाइ, हाम्रो यहाँमा साह्रै नै बाटी छ।
जिन्दगी नै अर्कै
बिहान 5 बजे को नाच्छ? तपाईँ कहिले नाच्नु?
5 बजी त उठ्दा नि उठ्दैन।
त्यही त भयो दाइ, 5 बजे उठेर केटाहरू खुसी छन् क्या दाइ, मन लागेको काम गर्नु पाइरहेको छ।
त्यो एनर्जी दामी थियो दाइ,
अनि एभ्री राति चाहिँ मैले एडिट गर्थेँ क्या दाइ।
ए ओके,
सो एभ्री डे खिच्यो, फुटेज कपी गऱ्यो, अनि आज के गर्यो केटा हेरे भनेर देखाउँथेँ क्या मैले क्या दाइ।
हेराउँथ्यो
एउटा उनीहरूले पनि वर्क के भयो भने बुझोस् भने।
त्यो। अनि मोटिभेसन के अब
भोलिको लागि ऊर्जा आयो क्या दाइ, भोलिपल्ट चाहिँ अर्को जोसमा उठ्थ्यो केटाहरू क्या, बे सक्यो अब आगोको पाली टाइपको हुन्थ्यो क्या दाइ त्यो जोस चाहिँ। सो I think
दुइटा चाहिँ इन्टेन्स थियो, आगोवाला त इन्टेन्स।
यसले मलाई यार दाइ यस्तो एकचोटि त यसो क्या रिस उठायो क्या दाइ, एकचोटि चलक्क भएको थियो दाइ, म यसको किचनमा थिएँ, अनि यसले मलाई के भन्यो भने ओए आदि सुन्न भन्यो, के भयो स्टुडियोमा खिचिदिउँ भन्यो क्या
कुन बेला भाइ?
ल त्यत्रो भइसकेपछि
दाइ। अँ दाइ अनि भाइ भइसकेको थिएन,
कहाँ?
कहाँ?
यहाँ चतरा जानुभन्दा होइन, अगाडि
चतरा जाने बेला अगाडि
ए अगाडि नै।
नै त्यो पैसा हरेस खाएपछि, एउटा हरेस खाएपछि अलिकति अब आर्टिस्टिक अप्रोच पाराले केही गरेर खिचौँ भनेर सोच।
नै क्या दाइ, हरेस खायो क्या दाइ। अनि स्टुडियोमा खिचिदिउँ भन्यो यसले मलाई दाइ। मलाई त्यो पैसा नभएको कुराहरू भन्दा पनि मलाई चाहिँ कहाँ खिन्न लाग्यो भने दाइ, यस्तो बवाल गीत बनाएको छ कि यो म्युजिक फकिङ ब्याकग्राउन्ड स्कोर हुनसक्छ क्या दाइ एउटा मुभीको क्या। अनि यो मान्छेले स्टुडियोमा खिच्नु भने प्रतीकवादको देखाउँछ यार भिडियो।
के गर्नु त होइन, अब
त्यही दाइ।
त्यो
खिच्ने नै हो, सबैजना त्यत्रो मेहनत
सो त्यो
अलिकति हो।
भइसकेको छ। अब त्यसो मलाई लास्ट अप्सन वाला सोचेको नि
मलाई चाहिँ त्यो ब्रान्ड र यो कुरा छ नि दाइ, त्यही भएर लिङ्क गर्नु मन छ क्या। यदि ब्रान्ड भयो भने ग्रान्डनेसले ग्रान्डनेस पाउँछ क्या दाइ, त्यही भएर कोलाबोरेटिभ हो भने क्या ब्रान्डहरूलाई क्या।
150 150 वटा टपरी अगाडि पछाडि राख्न मिल्थ्यो कि
अँ पाम के दाइ, राख्न पाम दाइ।
मिल्थ्यो मिल्थ्यो,
ब्रान्ड भएको भए होइन त? त्यो एक दिनलाई मात्रै त्यो डे लाइट गयो भनेर नेक्स्ट डे पनि टिम बस्न सक्थ्यो त्यहाँनिर, त्यति मात्रै सपोर्ट भइदियो भए भनौँ
अँ दाइ सक्थ्यो,
सक्थ्यो,
न, होइन काइन्ड अफ थिङ।
त्यति मात्र हो त। ब्रान्डसँग गुनासो केही पनि होइन,
सबैजना होटेलमा बस्नु सक्थ्यो होला।
होटलमा बस्न सक्थ्यो होला, ठिक छ।
गुनासो केही पनि होइन, खालि अलिकता सिक्दियो।
गुनासो त के होइन, मजा आयो नि हामीलाई, त्यो फ्यामिली इन्भाइरोमेन्ट भयो नि।
हो।
बाबा इन्भल्भ भइसिन्थ्यो, मेरो बाबा इन्भल्भ भइसिन्थ्यो
हो अङ्कलको त दामी लाग्छ मलाई।
होइन, यता उता।
ओ दाइ अङ्कलको स्टोरी सुन्नु न, छोरा पहिला त अङ्कलले पनि त होइन के म्युजिकवाला कुरा थियो नि त घरमा, यो बाल त बाउ प्रडक्सन म्यानेजर के दाइ भिडियोमा त।
तिमीहरूलाई के के चाहिन्छ भने जस्तो।
मलाई त क्या जाने बेला त क्या हक गरिदिइरह्यो अङ्कलले त,
अगाडि नै
ए
हाम्रो टिम सबलाई क्या हक गऱ्यो क्या,
भिडियो हेरेपछि के भन्नुभयो बुवा मम्मीले?
ए मख अब त्यो थाहा पाइयो नि त।
म त
अब खास आफूले काम गर्ने यस्तो रहेछ प्रोसेस भनेर एउटा देखाउन नि मन थियो।
त्यो काठमाडौँ गएर ठिकै काम गरिरहेको रहेछ।
अब गाउँतिर पनि वरिपरि पनि ए अब त्यो गाउने मान्छेको त्यो पर्सेप्सन अब अर्कै छ नि त, त्यो वाला पर्सेप्सनलाई ब्रेक गर्नु चाहिँ खोजेँ अब मैले पनि।
गाइने टाइपको दिन्छ
त्यो आफ्नै घरमा भने त टिमै यत्रो लिएर गएको छ, देखाइयो नि त त्यो यसरी काम गर्नु हुने रहेछ।
हो
अब त 5 मिनटको अब त्यहाँ हामीलाई कति घन्टा कुरा, 4 घन्टा कुरा त्यहाँ हामी त्यो पेरेन्ट्स डेको वा बेलामा मान्छेहरूलाई, अनि मान्छेहरू के भयो म सुनिरहेको थिएँ कि पछाडि पछाडि, ए 4 मिनट 5 मिनटको भिडियो हेर्नु यो यत्रो दुःख रहेछ भन्दै
मान्छेहरूलाई।
ए अँ थाहा पायो।
थियो, थाहा पायो नि त त्यहाँ होइन।
यो भिडियोबाट पनि धेरै कुरो थाहा पायो होला नि त मान्छेहरूले कि कति दुःख रहेछ के रहेछ।
त्यही भएर पैसा दिनुहोस्, हाम्रो खर्चमा हाल्नुहोस्, तपाईँहरू धेरै चुतिया नहुनुहोस् होइन, काम गरेको पैसा दिनुहोस्, यसले त दिन्छ, यसले दिन्छ, अरू सबैलाई भनेको धेरै चुतिया नहुनु होला तपाईँहरू।
ए
ल सो मुभिङ अन टु हामी एन्डिङमा आइसकेका छौँ। सो अब एपिसोड कसरी क्लोज गर्नु थाहा छैन। I guess सुशान्तबाट चाहिँ एकचोटि बुझाउँ मलाई, अलिकति सुनौँ।
ओ वा
गिटार यहाँ छ, होइन?
Yes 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 let's go.
ठिक छ, केही छैन।
रङ्गी बिरङ्गी जुनै पनि गुन्जिरहने धुनै पनि थरी थरी ए फुलै फुलेका यहाँ। भरी मनभरि उमङ्गै उमङ्ग आहा। बुझाउ मलाई यो कस्तो गहिरो माया। लैजाऊ मलाई त्यो संसारै तिम्रो जहाँ। धन्यवाद।
धन्यवाद। सो आजको लागि यति नै। च्यानललाई सब्सक्राइब गर्नु होला। ल, thank you so much, see you next episode. Journey of an आर्टमा चाहिँ अब नेक्स्ट गेस्ट कसलाई चाहिन्छ, को आइदियोस् भन्ने चाहनुहुन्छ भने कमेन्ट समेन्ट पनि गर्नु होला, अनि प्लिज सेयर गर्नु होला। अनि तपाईँलाई कस्तो लाग्यो एपिसोड, त्यो नयाँ कुराहरू कस्तो लाग्यो, के लाग्यो आर्ट फर्मको बारेमा बुझ्दाखेरि चाहिँ, सुशान्त घिमिरेको बारेमा बुझ्न पाउँदा, एउटा डिरेक्टरको पर्सेप्सन बुझ्न पाउँदा, उसको दुःख पीडा, उसको मेहनत बुझ्न पाउँदा कस्तो लाग्यो, तल कमेन्टमा लेख्नु होला। Thank you so much, bye bye.
सबलाई नमस्ते।